हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामीहरू यो 55 दिनको मास्टर क्लास हाम्रो फलित सम्बन्धी हुन्छ र यो फलितको अलिकति अब्बल दर्जाको क्लास मानिन्छ यसलाई, कि यो क्लास हामीले पढेपछि ज्योतिष शास्त्रमा निकै राम्रो आधार तयार हुन्छ र यसले राम्रोसँग जो व्यक्ति यसमा अझ गहिरो अध्ययन गर्न चाहनुहुन्छ अथवा आफ्नो पेसालाई अझ बढी बलियो बनाउन चाहनुहुन्छ भने हजुरले यो क्लास लिनु राम्रो हुन्छ। किनभने एउटा भनाइ छ, कुनै कुरामा तिमी साँच्चै प्रगति गर्न चाहन्छौ, डुब्न चाहन्छौ भने आकाश उड्दाखेरि जुनलाई छुने गरी जाऊ अनि डुब्नु पर्छ भने मोती टिपेर फर्किए भने जस्तै गरेर जुन एउटा भनिन्छ, त्यस्तै गरेर पढ्ने विषयमा पनि अझ गहिरो अध्ययन हो यो ज्योतिष शास्त्रको। यो महत्त्वपूर्ण अध्ययन हामीले हेर्न सक्छौँ। र यो समय अवधिमा हजुरलाई भनौँ कि हामी महत्त्वपूर्ण कुराहरू अध्ययन गर्छौँ। त्यस कारणले सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ। हजुर 3 दिनसम्म आनन्दले सबैजनाले फ्री वेबिनार कार्यक्रममा बस्न पाउनुभयो, आनन्दले पढ्न पाउनुभयो र जसलाई म यसमा केही गर्छु, अझ गहिरो अध्ययन गर्छु शास्त्रको लाग्छ, उहाँहरूले पढ्न बस्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अब होइन भने पनि हजुरले केही दिन बसेर पनि हेर्न बुझ्न सक्नुहुन्छ। तर मलाई लाग्छ हाम्रो पुरानो विद्यार्थी नै यहाँ बढी हुनुहुन्छ, त्यही भएर हजुरहरूले पढ्ने अगाडि बढ्ने, बाहिरको अलिक कमै हुन्छ। यहाँहरू सबैजना अगाडि बढ। ल बिएनएनओ हजुरले के भन्नुभयो नवराजी? हजुरले वर्ष भन्ने कुरै बुझेन। बिएनएनओ भन्नु हजुरले के हो कुरै बुझेन। नवराज सर हजुरले के भन्नुभयो? ल मैले यहाँलाई सोध गरेँ। हाम्रो ज्योतिष पराशर त कि ज्योतिष परामर्श गर्ने क्रममा पराशर मुनिका मतलाई हो, पराशर त हो, हाम्रो पराशर मुनिका मतहरूलाई अध्ययन गरेर पराशर पद्धतिबाट हामी अध्ययन गर्छौँ। पराशर मुनिका जुन हाम्रो बृहत पराशर शास्त्र रहेको छ, मध्य पराशरी छ र यो लघु पराशरी भन्ने त्यसका मुख्य कुरा निकालेको जुन ग्रन्थ छ, त्यसपछि त्यसले एउटा हाम्रो फलितलाई यस्तो बेस बनाउँछ, एकदमै राम्रो हुन्छ यो। अब कसरी यसलाई हामी अध्ययन गर्छौँ भन्ने सन्दर्भमा यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। मैले सम्मान गरिहालेँ। सरस्वती माताको कृपा हामी सबैमा बर्सिरहोस् र अझ बढी ज्ञानको भोको हामी हुन सकौँ न। हामी खानेकुरा खान धेरै भोक लाग्छ। हामी साथी कहिलेकाहीँ भन्नु एकजना साथी, गुरु के हो र यो पढ्न भनेपछि निद लाग्छ, कस्तो कारण हाम्रो यस्तो भएछ भन्नुहुन्थ्यो। अनि के गर्न ठिक लाग्छ भन्दाखेरि अनि अलिकति रमाइलो गर्न, खानेकुरा खान लगाउन, भिन्न कुराहरू भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब यही कुराहरूलाई हजुरले के ख्याल गर्नुपर्छ भने हामी यो पराशर मुनिको मतहरू पढिरहेछौँ। हेर्नु, पराशर पद्धतिलाई हामी अङ्गीकार गर्छौँ र त्यसैलाई यहाँले हेर्न हामी अगाडि बढ्छौँ। हजुर, हाम्रो नवराज सरले भन्नुभएको रहेछ नाडी एस्ट्रोलोजी र वैदिक एस्ट्रोलोजीको फरक कुन बेटर? अब यसो छ, नाडी एउटा वैदिक ज्योतिष पद्धति भनेको यसका अलि जग खम्बाहरू अलि तपाईँको भनौँ न यसका आधार बलिया छन्, त्यो खम्बा खम्बा छन् हेर्नु। अनि त्यसपछि अरू कुरा हजुरलाई भनौँ कि यसमा अब नाडीको आफ्नो एउटा पद्धति छ। नाडी एउटा पद्धति, एउटा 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 टेक्निक हो न यो। नाडी चाहिँ एउटा टुल हो। अब यो वैदिक ज्योतिषमा चाहिँ धेरै पर्छ, त्यस कारणले एउटा अम्ब्रेला टर्म वैदिक ज्योतिष छ, त्यसमा चाहिँ नाडी एउटा पक्ष पर्छ हेर्नु। त्यो कुरा हजुरले बुझ्नुपर्छ। अब ठिक छ, यसको बारेमा हामी हजुरलाई अनुरोध गरौँ। यो चाहिँ पराशर मुनिको मत रहेको पराशरीय पद्धति हामी अध्ययन गरिरहेको छौँ अहिले। हेर्नु, यहाँहरूलाई यही अनुरोध गर्दै थिएँ। र विशेष गरी यो पराशर पद्धतिमा हामी यो एउटा लघु पराशरी भन्ने किताब छ, यो किताब हामी मुख्य पढ्छौँ, अध्ययन गर्छौँ। यसका मुख्य सिद्धान्त हामी हेर्छौँ। यहाँ भनेपछि हेर्नु त ल, कुण्डलीका फल बताने वाले अचुक एवं अकाट्य सिद्धान्त भनिएको छ। यहाँ चाहिँ जुन अहिले कलियुगमा पराशर मुनिको मत बढी चल्छ भनिन्छ र यही पराशर मुनिको मतलाई हामी एउटा हेर्छौँ, एउटा पक्ष रहन्छ यो हाम्रो, जहाँ चाहिँ यसका विभिन्न सूत्रहरू छन्, विशेष सूत्र फलितका। ती फलितका सूत्रलाई हेरेर हामी मान्छेको विभिन्न योगहरूको बारेमा, ग्रहको शुभ अशुभ ग्रहको बारेमा, साथसाथै राजयोगको बारेमा, मान्छेको आयुको बारेमा, मारकहरू कारक ग्रहको बारेमा एकदम क्लियर स्पष्ट हुन्छ। जस्तै हजुरलाई अहिले त हामीले सामान्यमा कुरा के पढ्यौँ भने मानौ शनि ग्रहको पालो हो, हजुरलाई भनौँ शनि ग्रहको पालो आयो भने अप्ठ्यारो हुन्छ अथवा कमजोर हुन्छ हामीले पढेको हो नि। किन त शनिको चाहिँ मानौ गोचरमा पालो आयो भने अब अप्ठ्यारो हुन्छ, गाह्रो। तर कुनै व्यक्तिलाई त्यही शनि ग्रहको पालामा, जस्तै हजुरलाई भनौँ भाग्यस्थानको नवम भावको स्वामी छ, केन्द्र त्रिकोणको स्वामी शनि ग्रह छ भने त्यो शनिको पालामा उसलाई राम्रो फल प्राप्त हुन्छ। फेरि हेर्नु, त्यस कारणले त्यो फल छुट्याउनलाई एकदमै राम्रो आधार यसले दिन्छ। हामीले यसरी कुराहरू बुझ्नुपर्छ कि हाम्रो फलितलाई विभिन्न कोणबाट हेर्ने, जाँच्ने, बुझ्ने र एउटा प्रभावशाली बनाउने टुल्सहरू या सूत्रहरू भनौँ न, विशेष ती सूत्रहरू यस ग्रन्थमा पाइन्छ। यसको हामी प्रयोगात्मक तरिकाले गर्छौँ। सिद्धान्त सर पढ्ने अगाडि बढ्ने मात्रै होइन, हामी यसलाई के गर्छौँ, यसलाई हेर्ने, यसलाई प्रयोग पनि गर्छौँ हामी। यहाँलाई यही अनुरोध गरेँ मैले। त्यसपछि अब अरू कुराहरू हेर्ने क्रममा जन्मकुण्डलीमा राजयोग गर्नु। यो राजयोग चाहिँ अब हजारौँ योगहरू हुन्छन्, तर हजुरलाई भनौँ कि मुख्य फल मान्छेले प्राप्त गरेको योगको फल एकदमै राम्रो हुन्छ, अथवा खराब फल छ भने अरिष्ट योग छैन, अरिष्टको बढी पावर हुन्छ, किन सम्बन्ध कायम हुन्छ नि त ग्रहको। त्यस कारण राजयोग कसरी कायम हुन्छ, केन्द्र त्रिकोणको सम्बन्ध के हुन्छ, ग्रह ग्रह बिचको सम्बन्ध के हुन्छ, कसरी राजयोग निर्माण हुन्छ र त्यसको फल कस्तो हुन्छ। अब राजयोगको निर्माण भएमा ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने, इज्जत बढ्नेदेखि लिएर एउटा निकै राम्रो उसको फाउन्डेसन त्यहाँ आधार त्यहाँ अपर्च्युनिटी क्रिएट भएको हुन्छ उसलाई। अनि अरिष्ट योगहरू बढी भयो भने त्यही अनुसारले समस्या उसलाई बढी भएको हुन्छ। यस्तो अवस्थामा ती राजयोग हामीले एकदम विशिष्ट तरिकाले हेर्न सक्नुपर्छ। अब अहिले त हामीले सामान्यतया भन्यो भने अब कुन भावमा कुन ग्रह बस्यो के फल प्राप्त हुन्छ अब त्यो हेऱ्यौँ, तर त्यहाँ योगको सम्बन्धलाई हाम्रो गहिरो तरिकाले हेर्नुपर्छ। अनि त्यसरी चुरो कुरो आउँछ। त्यस कारणले पहिलो पक्ष हामी पढ्छौँ लघु पाराशरी खण्ड, जहाँ चाहिँ पराशर मुनिको मत रहेको हामी आधिकारिक किताब नै पढ्छौँ। दोस्रो पक्ष हामी जन्मकुण्डलीमा विभिन्न राजयोगको बारेमा, ग्रहको सम्बन्धको बारेमा, फलको बारेमा राजयोग हेर्छौँ। यो दोस्रो पक्ष भयो। अनि त्यसपछि हामीले षड्वर कुण्डली अथवा षोडशवर कुण्डली हुन्छन्, यसको हामीले अध्ययन गरेको छैन। अब हामीले एउटा लग्न कुण्डलीको बारेमा अध्ययन गरेका छौँ, तर अब षड्वर कुण्डली हुन्छन्, षोडशवर कुण्डली हुन्छन्, यी कुण्डलीको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ। किनभने अब जस्तै तपाईँको नवमांश विवाह सम्बन्धी, वैवाहिक सम्बन्धीहरू पनि नवमांशलाई पनि आधार लिनुपर्छ। अब धन सम्बन्धी, धन सम्पत्तिको बारेमा त अहिले हामीले के पढाएको छौँ भने त ल सप्तम भावबाट विवाह हेरिन्छ, जीवनसाथी हेरिन्छ भन्ने कुरा हामीले पढेको हो नि अहिले। तर त्यो वैवाहिक सुखको लागि चाहिँ सप्तम भाव मात्रै होइन, ती अरू विभिन्न भावहरू पनि त्यहाँ कनेक्सन हुन्छ, साथै नवमांश कुण्डली पनि हेर्नुपर्छ भन्ने कुराहरू हामी प्रयोगात्मक रूपमा हेर्छौँ। अथवा धन सम्पत्तिको लागि, आर्थिक अवस्थाको लागि, धन कमाउने बाटो तरिकाको लागि हामी होरा कुण्डली पनि अध्ययन गर्नुपर्छ। भनेपछि यसरी विभिन्न अहिले हाम्रो लग्न कुण्डलीको बारे एउटा हजुरले पढ्नुभएको होला अथवा हामीले अगाडि बढ्यौँ, त्यसैको बारेमा छलफल गऱ्यौँ, तर त्यसैलाई टेकेर हामीले षड्वर कुण्डलीहरू पनि राम्रोसँग हेर्न, जस्तै बालबच्चाको लागि, आर्थिक कुराको लागि, विदेश यात्राको लागि, विभिन्न पक्षको लागि हामी सबैले यो षड्वर कुण्डली हेर्नुपर्छ। अब यसको बारेमा पनि हामी छलफल गर्छौँ। र अरू कुरा हजुरलाई भनौँ कि यो कक्षा जुन 55 दिनमा प्रयोगात्मक कक्षा घटना अध्ययन, केस स्टडी हामी अध्ययन गर्छौँ कि हजुरलाई विभिन्न कुण्डली देखाएर, जस्तै कुनै मान्छे विदेशमा किन सफल भयो अथवा सफल भएन, कुनै मान्छे किन बच्चा भयो किन बच्चा भएन, अथवा सन्तानमा समस्या भयो किन वैवाहिक सम्बन्ध भयो भने हामी वास्तविक व्यक्तिको जन्म कुण्डली हामी त्यहाँ अध्ययन गरेर कि यो कारणले राम्रो भयो, यो कारणले समस्या भयो, हामीले त्यो केस स्टडी गर्छौँ, घटना अध्ययन गर्छौँ त्यो प्रयोगात्मक कक्षामा। र हजुरलाई भनौँ र यो हाम्रो यो लेभलमा चाहिँ 50-50 जस्तो रहन्छ कि हामी सिद्धान्त पढ्छौँ, प्रयोग गरिहाल्छौँ। यहाँ सिद्धान्त चाहिँ सुरु प्रारम्भिक क्लासमा हजुरले अलिक बढी सिद्धान्त पढ्नुपर्छ, किनभने बेसी छैन भने त प्रयोग कसरी गर्नु। तर अब हामी के गर्छौँ कि सिद्धान्त हेर्छौँ, प्रयोगात्मक गरिहाल्छौँ, सिद्धान्त हेर्छौँ, प्रयोगात्मक गरिहाल्छौँ र अन्तिममा हाम्रो मूल्याङ्कन पनि प्रावधान पनि रहन्छ र यसरी हामी कक्षाहरू सञ्चालन गर्न अगाडि बढ्छौँ। भनेपछि हजुरले के बुझ्नु पर्यो कि तिनवटा पक्ष, एउटा पराशर मुनिको पराशर पद्धतिको हामी अध्ययन गर्छौँ, दोस्रो कुरा षड्वर कुण्डलीहरू, विभिन्न कुण्डलीहरूको बारेमा हामी त्यहाँ अध्ययन गर्छौँ र तेस्रो पक्ष भनेको षड्वर कुण्डली अध्ययन गर्ने अनि विभिन्न भावहरूको बारेमा अध्ययन गरेर हामी अगाडि बढ्छौँ र प्रयोगात्मक कक्षा हाम्रो 50-50% रहन्छ। र हजुरलाई भनौँ यो क्लास हाम्रो हप्तामा 5 दिन मात्रै हुन्छ, 2 दिन चाहिँ हजुरले अलिकति प्र्याक्टिस गर्ने, हेर्ने, आफूलाई बुझ्ने हुन्छ। र हाम्रो यो क्लास भनेको हप्तामा 5 दिन, अब अरू दिनसम्म त हामी शनिबार छुट्टी गर्छौँ, यसमा चाहिँ हाम्रो शुक्रबार र शनि 2 दिन छुट्टी रहन्छ, जसमा हजुरले केही कुरा 2 दिन प्र्याक्टिस गर्ने, हेर्ने मौका पाउनुहुन्छ र त्यो भनेको आफूले आफूलाई हेर्ने, जाँच्ने, बुझ्ने मौकाको रूपमा हामीले गरेका छौँ। यहाँहरूलाई यही अनुरोध भयो। अब यसपछि लागौँ कोर्स अफ स्टडीतर्फ, अथवा हामीले यो समयमा के कुरा पढ्छौँ भन्ने कुराहरू यहाँहरूलाई केही साथी नयाँ पनि हुनुहुन्छ यहाँ, हाम्रो पुराना साथीले यहाँ हेरिसक्नु भएको छ र केही साथीहरू पुरानो पनि हुनुहुन्छ। अब हामीले के गर्छौँ, के पढ्छौँ त भन्ने मुख्य प्रश्नमा म यहाँलाई सेयर गर्छु। यसलाई चाहिँ माथिल्लो तहको अथवा ज्योतिष पराशर तह भनिन्छ र यो पढ्न चाहिँ हजुरलाई भनौँ सामान्य राशि अनि ग्रह अनि विभिन्न भावहरूको बारेमा चाहिँ हजुर जानकारी एटलिस्ट हुनुपर्छ यो पढ्न, त्यो पनि छैन भने चाहिँ उसले पढ्न सक्दैन। जस्तै हजुरलाई राशिको स्वामी नै थाहा छैन हेर्नु, होइन, राशिको स्वामी नै थाहा छैन अनि कुन भावबाट के हेरिन्छ त्यो पनि थाहा छैन। अनि त्यसपछि हजुरलाई भनौँ न अब राशि स्वामी थाहा छैन अनि भाव पनि थाहा छैन भने त हजुरले यो कुरा बुझ्न अलिक गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हजुरले अलिकति तल्लो तह पढ्नुपर्ने हुन्छ। र यहाँ के पढाइ हुन्छ मैले ग्रन्थ देखाएँ, जसमा हामी यो ग्रन्थ पढ्छौँ, लघु पराशरी ग्रन्थ, निकै महत्त्वपूर्ण ग्रन्थ। यसमा हामी मङ्गलाचरणको कुरा छ, त्यहाँ दशापद्धतिको कुरा, शुभ अशुभ ग्रह के हुन्छन्, ग्रहको दृष्टि कस्तो हुन्छ, अनि विभिन्न भावका स्वामीको फल कस्तो हुन्छ, अष्टमेशको फल कस्तो हुन्छ, केन्द्र दोष भनेको के हो। यस्तै हजुरलाई भनौँ न अब बृहस्पति केन्द्र भावमा गएर बसेको राम्रो भन्यौँ हामीले हेर्नु, अब बृहस्पति चौथो भावमा गएर बसेको राम्रो भनेर भन्यो हेर्नु। अब त्यही बृहस्पति केन्द्रमा केन्द्र दोष लागेको छ भने त्यसले फल राम्रो दिँदैन, अब त्यो फलमा क्षति हुन्छ। हेर्नु त ल, हामीले सामान्य के पढाएको थियौँ भने कि बृहस्पति चौथो भावमा गएर बसेको कति राम्रो हो नि त, तर त्यहाँ बृहस्पति केन्द्रमा गएर बसेर सुग्री भएको छ भनेर के छ, केन्द्र दोष लाग्छ, त्यसले त्यो भावमा केही क्षति गर्छ हेर्नु। अब यस्ता कुराहरू हामीले अलिक गहिरा कुराहरू त्यहाँ हेर्नुपर्छ। त्यहाँले अब केन्द्र दोषको बारेमा हामी हेर्छौँ भने यहाँलाई सेयर गरेको थिएँ। अनि राहु र केतु फल हेर्नु, अब राहु र केतु फल हामी साथै खराब भन्यौँ हेर्नु। अब यही राहुले मान्छेलाई फेरि राजयोग बनाएर बसेको छ, सम्बन्ध कारक बनेको छ भने एक्कासी फल दिए त्यही राहुको पालामा मान्छे कहाँबाट कहाँ पुग्छ पुग्छ हेर्नु। राहुको पालो आएपछि उसले नसोचेको प्रगति गर्छ हेर्नु, यदि राहु प्रभावशाली छ भने। अब हामीले अहिले त सामान्यतया के पढेका छौँ, सामान्य बुझेका छौँ भने राहुको पालो आयो भने सङ्कटा पालो आयो मान्छेलाई दुःख दिन्छ, समस्या विभिन्न सामान्य फल त्यही नै हो। तर यिनीहरू पनि अवस्थाअनुसार विशिष्ट हुन सक्छन्, राहु र केतु पनि फल विशिष्ट हुन सक्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब दोस्रो रहेको छ योगाध्याय हेर्नु। हामी यही ग्रन्थको दोस्रो अध्यायमा योग फल हेर्नु त, ग्रहको सम्बन्धको बारेमा कुरा गर्छौँ, स्थान सम्बन्ध, दृष्टि सम्बन्ध, युति सम्बन्ध, अनि केन्द्र त्रिकोणको सम्बन्ध फल, यो कारक ग्रहको फल, राहु र केतु यो कारक फल भन्छ, अष्टमेश लाभेश फल भन्छ। यी विभिन्न कुरा सर यहाँ छन्, मैले अलिक सर भन्न चाहेँ यहाँलाई। तेस्रोमा रहेको छ आयु अध्याय। मान्छेको आयु मारक कहिले आउँछ, मान्छेलाई मान्छेको आयु कति रहन्छ, कसरी रहन्छ, आयुको बारेमा मारक भने के हो, अष्टमेश भने के हो, मारकेश फल कस्तो हुन्छ, अष्टमेश कस्तो हुन्छ, अनि त्रिषडायस भन्छ, शनि ग्रहको मारक फल के हो, यी सम्पूर्ण आयु अथवा मान्छेको मृत्यु कसरी हुन्छ, कहिले हामी केस स्टडी नै गर्छौँ कि यो मान्छे यतिखेर मृत्यु यो कारणले भयो, मान्छे यो कारणले यसरी मृत्यु भयो भनेर हामी कारणसहित छलफल गर्छौँ। अरू दशा फल अध्याय भन्छ। दशा फल अध्यायमा हामी महादशा अन्तदशा फलहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यी विभिन्न कुराहरू भइहाल्यो। अनि मिश्र फल अध्यायमा राहु र केतुको फल कस्तो हुन्छ, पाप ग्रहको फल अन्तर्दशा फल कस्तो हुन्छ, अनि यस्ता विभिन्न कुरा, राजयोग फल, विशिष्ट राजयोग फल, राजयोग फल अथवा चाहिँ यसरी 5 अध्यायसम्म रहेको ग्रन्थ हामी पढ्छौँ। र यो चाहिँ हाम्रो त्यो बुकको कुरा भयो, त्यो बुकमा यी कुरा छन् 5सम्म यहाँ। अब दोस्रो खण्ड त्यो बुक सकिन्छ, त्यसपछि हामीले यो विशिष्ट राजयोग फल पनि किताब काम सकिन्छ। अब त्यो किताबले एउटा महत्त्वपूर्ण हामीलाई कुन भावको बारेमा, राज्यको बारेमा, आयुको बारेमा धेरै कुरामा विशिष्ट सूत्र दिन्छ, त्यो कुरा हामी अध्ययन गरिसक्छौँ। अब त्यो एउटा पक्ष अध्ययन गरिसकेपछि अब दोस्रो हामी आयौँ कि भाव बलको बारेमा पढ्नलाई हेर्नु। अब कोठाको बल चेक गर्नु पर्यो। जस्तै हजुरलाई भनौँ, कुनै पनि बारीमा राम्रो मकै घोगा लाग्नलाई त्यो ठाउँ मैलो हुनुपर्छ कि पर्दैन, हेर्न, त्यहाँ बिउ राम्रो हुनुपर्छ कि पर्दैन। र मरुभूमिमा लगेर उन्नत बिउ रोप्यौँ हामीले भने त्यहाँ घोगा लाग्छ, राम्रो दाना लाग्छ होला। त्यसै गरी ज्योतिषशास्त्रमा पनि त्यो भावको र ग्रहको सम्बन्ध त्यहाँ हुन्छ कि भाव बल हामीले हेर्नुपर्छ। त्यो कोठाको बल कति छ त, कति त्यसले बल दिइरहेछ। जस्तै लग्न पहिलो भाव हो नि त, त्यो कोठाको बल हेर्नुपर्छ, कतिको त्यसले उर्वरा छ, त्यहाँनिर दिने कुरा के छ। अब त्यो यदि त्यहाँ ठाउँ उर्वरा छ, लग्न बलियो छ भने त्यहाँ कुनै पनि ग्रह बस्यो भने राम्रो फल दिन्छ। जस्तै हेर्नु त, लग्नमा बृहस्पति गएर बस्नु राम्रो हो नि त, तर त्यो कतिको बलियो छ, त्यो भाव बल कति छ, त्यही अनुसारले ऊ कतिको उसको क्वालिटी डिटरमाइन गर्छ, क्वालिटी हेरिन्छ हेर्नु। अब मानौ दशम भावमा सूर्य ग्रह बस्यो अरे कसैको सरकारी जागिरी हुन्छ, उच्च पदस्थ व्यक्ति हुन्छ, सिइओ हुन्छ, प्रमुख कार्यालय प्रमुख हुन्छ भनेर भन्न सकिन्छ, त्यो राम्रो कुरा हो। तर कुन लेभलको कर्मचारी हो, अब नासु भएर कार्यालय प्रमुख हुने हो कि तपाईँको अधिकृत भएर चाहिँ कार्यालय प्रमुख हुने हो कि अथवा सचिव भएर चाहिँ मन्त्रालयको प्रमुख हुने हो भन्ने कुरा चाहिँ त्यो दशम सूर्यको अवस्था कुन राशिमा गएर बस्यो, त्यहाँको भाव बल के छ, सम्बन्ध के छ, त्यो डिटरमाइन गर्छ हेर्नु। यसरी क्वालिटीमा फरक पर्छ, फलितमा क्वालिटीमा फरक पर्छ। असामान्यतया दशम भावमा सूर्य ग्रह छ, सम्बन्ध राम्रो छ, लाभेशमा सूर्य छ, सरकारी जागिर राम्रो हुन्छ जसले पनि भन्न सकिन्छ हेर्नु। तर त्यो कुन लेभलसम्म पुग्न सक्छ त्यो मान्छे भन्ने कुरा, त्यो लेभल, त्यो क्वालिटी छुट्याउने फेरि ग्रहको पोजिसनले हो। हो त्यही भएर त्यही कुराको बारेमा हामी भावबलको बारेमा अध्ययन गर्छौँ हेर्नु। यो भावबलमा के हुन्छ हेर्नु त, कसरी भावबल निकाल्छ भने पहिलो कुरा भावबल भनेको के हो, भावबलको परिचय, अनि वक्री मार्गी बल भनेको के हो, उदयस्थ बल भनेको के हो ग्रहको, यो पनि हेर्नुपर्छ। अनि ग्रहको अवस्था हेर्नु त ल, जस्तै ग्रहको बाल अवस्था हुन्छ, कुमार अवस्था हुन्छ, युवा वृद्ध मृत अवस्था हुन्छ, यसले फलमा फरक पर्छ हेर्नु। अब कुनै ग्रहको अवस्था मृत छ भने फलमा कमी ल्याउँछ त्यसले। अब ग्रह चाहिँ कुमार अवस्थामा के भने उसको फलमा फेरि राम्रो बढ्छ, पावर बढ्छ। यसरी हामीले त्यो ग्रहको हामी भाव बल हेर्छौँ, कोठाको बल। अर्को छ ग्रहको षड्बल भन्छ हेर्नु, ग्रहको पनि बल चेक गर्ने, एउटा कोठाको बल चेक गर्ने, जस्तै लग्नको बारेमा कुरा, लग्नको कोठाको बारेमा चेक गर्ने, त्यसको बल चेक गर्ने। र दोस्रो भनेको चाहिँ ग्रहको बारेमा, ग्रहको बल चेक गर्ने, ग्रहको बललाई हेर्ने। अब यसरी हेर्ने क्रममा हजुरले के गर्ने, त्यहाँ स्थान बल हेर्नुपर्छ, ग्रहको स्थान अनुसार कहाँ ग्रह बलियो, कहाँ कमजोर हुन्छ। दिग्बल, दिशा बल भन्छ हेर्नु, कुन काल बल कुन समयको छ, चेष्टा बल, नैसर्गिक बल, दृष्टि बल भनेपछि त्यो ग्रहको पनि हामी पाइन चेक गर्छौँ, ग्रहको पनि बल चेक गर्छौँ हामी। यी सबै षड्बल लगाएर ग्रहको हामीले उसको चेकलिस्ट भन्छ नि, ल बृहस्पति, ल शुक्र, ल चन्द्र, षड्बलमा हेर्नु चन्द्रमा को अवस्था के छ, ल बृहस्पतिलाई षड्बल लगाउँ त, चेकलिस्ट लगाउँ त। जस्तै हाम्रो यहाँ अब रमेश गौतम सर हुँदै हुन्छ, अब उहाँको चाहिँ स्वास्थ्यको मानव मापदण्ड चेक गर्नको लागि उहाँको चाहिँ अब शरीरमा के छ, टाउको अवस्था के छ, पेटको अवस्था के छ भनेर, ब्लडको के छ भनेर गरेर हामीले पनि अब उहाँको सबै कुरामा हेल्दी पुरा पर्फेक्ट हुन्छ भने उहाँ राम्रो, फर इक्जाम्पल उहाँको काम राम्रोसँग गर्न सक्नुहुन्छ, हेल्दी ह्याप्पी हुनुहुन्छ। अब त्यस्तै गरेर ग्रहको पनि के हो भने त्यो पावर पाइन चेक गर्ने भन्छ, ग्रहको बल चेक गर्ने भन्छ, कतिको फल दिन सक्षम छ ग्रह भने यसरी षड्बलमा हेर्नुपर्छ उसको बल। अनि पावरफुल छ ग्रह षड्बलमा, स्थान बल पनि राम्रो छ, दिक बल पनि राम्रो छ, काल बल पनि राम्रो छ भने ग्रहको राम्रो फल प्राप्त भयो। अब राम्रो ग्रह बस्यो, अब षड्बलमा ग्रह कमजोर छ अरे। अब हेर्नु त कुनै कुनै चन्द्रमा, इक्जाम्पल हजुरलाई भनौँ, कुनै पनि व्यक्तिको शिरमा चन्द्रमा ग्रह बस्नु, बृहस्पतिले कहाँबाट देख्नु राम्रो मानिन्छ, चन्द्रमा शिरमा चन्द्रमा राम्रो फल हुन्छ नि त। अब त्यही चन्द्रमा फेरि षड्बलमा कमजोर छ, भावबल कमजोर छ भने त्यही मान्छे काम कमजोर खालको हुन्छ, फेरि त्यो राम्रो भन्न पाइएन। अब सामान्य हेर्दा शिरमा चन्द्रमा चाहिँ राम्रो भन्नुपर्ने हो नि त। अब षड्बलमा चेक गर्यो भरे अब ग्रह पनि कमजोर हुन्छ, फल दिन कमजोर हुन्छ, भाव बल कोठा बल पनि कमजोर हुन्छ।
अनि जति राम्रो कुरा भन्नुपर्ने फेरि कमी भइहाल्यो। त्यस कारणले पुरा भेरिफाई गर्ने भन्छ क्या। यो क्लासमा चाहिँ हामी कुनै हामीले बताएको फलको पुरा आफैले भेरिफाई गर्छौँ कि यसले भनेको सही छ कि छैन, त्यो टेक्निकल सूत्र दिन्छ यसले। र यो षड्बल पनि हामीले अध्ययन गर्नुपर्छ। त्यसपछि हामीले भनौँ विशेष फलित प्रत्येक टपिकमा हामी गहिरिएर प्रयोगात्मक रूपमा अगाडि बढ्छौँ, हामी डुबेर हेर्छौँ। जस्तै केस स्टडी नै गर्छौँ हामी। जस्तै मान्छेको स्वास्थ्य अवस्था सोध्छ, गुरु स्वास्थ्य अवस्थाको बारेमा मेरो के छ, अब हेर्नु उसलाई कुन कुन शरीरको अङ्गमा रोग लाग्ने सम्भावना हुन्छ, उसको स्वास्थ्य अहिले कहाँ छ, उसलाई कहिले रोग लाग्छ, सबै थाहा हुन्छ। हेर्नु त ल। अब यसको डिपमा जान सकिन्छ, पुरा हामी बताउन सक्छौँ कि यसको बारेमा केस स्टडी गरेर हेर्छौँ। उसको आर्थिक अवस्थालाई हेर्नु, उसले आर्थिक अवस्था के गर्दा राम्रो हुन्छ, उसले सबभन्दा सोध्छ हामीलाई, मैले पैसा कमाउन जागिर गर्ने कि व्यापार गर्ने, ल्याएर प्रश्न, त्यसो छुट्याएर हेर्नु पर्यो। अनि मैले के गर्दा हुन्छ, मैले टेक्नोलोजीमा अगाडि बढ्ने, काउन्सिलिङमा अगाडि बढ्ने, कोचिङमा अगाडि बढ्ने, अथवा मैले आफ्नै बिजनेस गर्ने, सरकारी जागिर खोज्ने, अथवा चाहिँ कुनै आफ्नो इन्टरप्रिनरसिपहरू कामहरू गर्ने, के गर्ने भन्ने कुराहरू, कसरी अर्थ आर्जन हुन्छ भन्ने कुराहरू हामी डिटेलमा गएर हेर्नुपर्छ। त्यसको लागि मैले भनिहालेँ कि होरा कुण्डलीसहित हामीले अध्ययन गरेर र विभिन्न अरू भाव पनि हेर्नुपर्छ। अहिले त हामीले दोस्रो भावबाट आर्थिक अवस्था हेर्ने कुरा गरेका छौँ नि, त्यो एउटा पक्ष मात्रै हो, त्यहाँ अरू विभिन्न भाव र होरा कुण्डली पनि हामीले हेर्नुपर्छ। अब शिक्षाको बारेमा कुन विषय पढ्दा राम्रो, कुन विषय, अब ग्रहको अवस्था, नोकरी तथा पेसा मैले भनिहालेँ, सरकारी जागिर राम्रो, प्राइभेट राम्रो, अब कुन पेसा राम्रो, कुन कुराको व्यवसाय राम्रो, सबको छुट्टिने आधार हुन्छ। अब विवाह हुन्छ, विवाह सुख कस्तो हुन्छ, कहाँ बाधा छ, व्यक्ति जीवनसाथी कस्तो हुन्छ, सबै छर्लङ्ग थाहा हुन्छ। अनि सन्तानसँग सुख कस्तो हुन्छ, सन्तान हुन्छ हुँदैन, प्रजनन क्षमता कस्तो छ, सन्तान भए पनि सुख कतिको छ, अनि सबै कुरा केस स्टडी गरेर हामी हेर्छौँ। अनि बन्धन भन्छ, मान्छेलाई मुद्दा लफडा कसरी लाग्छ, मान्छे मुद्दा परेर आउनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ जेल परेको व्यक्तिहरू जीवनसाथी कस्तो तपाईँको झुक्या हुन्छ होइन। कहिलेकाहीँ हजुरलाई भनौँ, एकजना यस्तै व्यक्ति छोरी मान्छे आउनुभयो, कुण्डल देखाउन आउनुभयो, अनि ठ्याक ग्रहको अवस्था हेरेँ, अनि मैले ग्रहको हेरेँ, अनि हजुरलाई भने तपाईँको जीवनसाथी बन्धनमा हुनुहुन्छ, अलिकति अप्ठ्यारो छ उहाँलाई भनेको, हो गुरु जेलमा हुनुहुन्छ भन्ने कुरा गर्नु उहाँले। अब किन भने चाहिँ अब त्यो ग्रहको ठ्याक्क बताएको हुन्छ हजुरलाई भने, सूर्य ग्रह कहाँ छ, राहु ग्रह कहाँ छ, कुन भावमा के छ, कि तपाईँ ठ्याक्कै अनि कुन ग्रह पालो पनि हेर्नु पर्यो, कसको पालो आएको छ अहिले हेर्नु त ल, यसरी थाहा भइहाल्छ। त्यस कारणले यसरी यो अलिक डिपली अध्ययन गर्ने कुरामा यसले हामीलाई एकदमै सहयोग गर्छ। मैले यहाँहरूलाई सेयर गरिरहेको छु। त्यसपछि विदेश यात्रा, हिजो आज एकदम बढी सोध्ने प्रश्न, यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ। यो विवाहको बारेमा, सन्तानको बारेमा, कोर्ट कचहरी मुद्दा लफडाको बारेमा, विदेश यात्राको बारेमा, नोकरीको बारेमा, शिक्षाको बारेमा एकदमै बढी सोधिने क्वेसन हुन्। त्यही भएर हामी यसलाई बढी डिपमा जान्छौँ। त्यसपछि विदेश यात्रा है, विदेश यात्रा जस्तै अब विदेश जहाँ जाँदैन, जान्छ भने सर्ट टर्मको कि लङ टर्मको कि उदय विदेश बस्छ कि पिआर हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरू, भिसा लाग्छ लाग्दैन, कहिले लाग्छ, हेर्नु, यी सबै कुरा थाहा हुन्छ। र कहिलेकाहीँ मान्छेले भन्छ तपाईँ यतिखेर भिसा लाग्छ भनेर भन्यो भने गुरु तपाईँले भिसा लाग्यो भने मान्छे मिठाई लिएर आउनुहुन्छ, हेर्नु, फलफुल लिएर, फुल लिएर, माला लिएर आउनु। अनि हामी भन्छौँ कि तपाईँको त्यो समय मात्रै हेरेको, तपाईँको आफ्नो भाग्य थियो, तपाईँ हेर्न आउनु हामीले भनिदियौँ, तपाईँले अब माने हेर्नु भएको थिएन भने पनि तपाईँको भिसा त लाग्छ, तपाईँको भाग्यमा लिएर आउनुभएको तपाईँले, तपाईँ लाग्यो होला हामीले गरेर तपाईँको भिसा लागेको होइन, हाम्रो समय बताइदिएको मात्रै हो त भन्छौँ हामी। तर यसरी मान्छेहरूले के तपाईँ कहिले भिसा लाग्छ कहिले लाग्दैन, अब तपाईँको यतिखेर भिसा लाग्दैन यतिखेर भिसा लाग्छ भनेर मान्छे भन्यो भने अब गुरुले भन्नुको गुरुले गर्दा लाग्यो भन्नु त्यस्तो कुरा होइन कि हाम्रो काम त बताउने हो, भाग्य तपाईँको आफ्नो हो, हामी त्यही भनिदिन्छौँ। त्यसपछि हजुरलाई भनौँ अब राजयोग अध्ययन भन्छ। राजयोगमा हामी लघु पराशरीको पढ्छौँ, साथै अब विभिन्न ग्रहको जस्तै गजकेश्वरी राजयोग भन्छ हेर्नु, चन्द्रमा र बृहस्पतिको सम्बन्ध भयो, पञ्च महापुरुष योग हुन्छन् जस्तै रुचक, भद्र, मालव्य, यी उदाहरणसहित हामी हेर्छौँ। अनि शशक योगहरू हुन्छ, मालव्य योगहरू हुन्छ, अरिष्ट योगहरू जस्तै केमद्रुम योग भन्छ, दरिद्र योगहरू, पापकर्तरी योगहरू, दरिद्र योगहरू, त्यसै गरेर विपरीत राजयोग भन्छ, यस्ता महत्त्वपूर्ण कुरा हामी हेर्छौँ। अनि त्यसपछि यसरी हामी हेर्छौँ। र हजुरलाई भनौँ कि मान्छेको कुण्डलीमा जति बढी शुभ योगहरू बन्यो उति बढी व्यक्ति प्रभावशाली हुन्छ हेर्नु, र जति बढी अरिष्ट योग बन्यो उति व्यक्ति कमजोर हुन्छ। हजुरले ख्याल गर्नु, रोग पनि त्यसैलाई, ऋण पनि त्यसैलाई, मुद्दा पनि त्यसैलाई, दस दिन त्यसैलाई लागेको हुन्छ नि।
अरिष्ट योग बढी छ भने उसले त्यो बढी कुरा झेल्नुपर्छ। अब कतिको हेर्नु न, हेर्दाखेरि मान्छे हेर्नु त, हेर्दाखेरि पर्सनालिटी पनि राम्रो, बानी बेहोरा झन् राम्रो, आम्दानी झन् राम्रो, सामाजिक सम्बन्ध झन् राम्रो, राम्रै राम्रो हुन्छ, कस्तो राम्रो जीवन हुन्छ। त्यो किन हुन्छ? जति बढी शुभ योग भयो नि सुखै सुख, सुखै सुख, अथवा कतिलाई हुन्छ हजुरले हेर्नु होला। र दुःख कहिलेकाहीँ आए पनि त्यो छिट्टो उसको टालिहाल्छ, छिट्टो तपाईँको बिरामी भयो भने पनि निको भइहाल्छ, कि अप्ठ्यारो पनि त्यो प्रब्लम सल्भ भइहाल्छ। राम्रो योग छ भने धेरै लङ टर्म टिक्दैन। सुखी व्यक्तिलाई, राम्रो कुनै व्यक्तिलाई हेर्नु, कुनै पनि प्रब्लम आउँछ, सबैलाई आउँछ, तर त्यो दिगो खालको हुँदैन कि सर्ट टर्म त्यो रिकभर भन्छ नि, छिट्टो भइहाल्छ हेर्नु। अब दुखी छ भने जस्तै भर्खर तपाईँको रोग लाएर एउटीलाई बिरामी उपचार गरेर ल्याए 2-4 लाख खर्च भयो, अर्को फेरि फेरि लानुपर्ने भयो। ल हेर्नु, त्यहाँ सिलसिला नै हुन्छ, दुःख पीडा सङ्घर्षको सिलसिला नै हुन्छ। के अप्ठ्यारो योगहरू छन् भने उसले सहनुपर्छ, कि अब साधना भक्तिहरू गर्नु पर्यो, उपाय गर्नु पर्यो, त्यसले केही न केही टलरेन्स पावर बढाउँछ, सहन सक्ने क्षमता बढाउँछ, राम्रो हुन्छ। अब शुभ योग परेको कुण्डली हजुरले आफै भोलिपर्सि हेर्नुहुन्छ कि हजुरले भोलिपर्सि हेर्नुहोला कि भोलिपर्सि मान्छेले आफै, हजुरलाई भनौँ न, भोलिपर्सि मान्छेले आफै देखिहाल्छ कि अरे मान्छे कति सुखी छ देखिहाल्छ। कुण्डली हेर्ने बित्तिकै राम्रा विशिष्ट योगहरू देखि, गजकेशरी राजयोगदेखि अब सूर्य लगायत ग्रह केन्द्रमा छन्, पावरफुल छन्, योग विशिष्ट कारक छ, राहु केतु पनि राम्रो फलदायक छन् भने अह कस्तो राम्रो छ तपाईँ कुण्डली त भनेर भन्यो भने हो गुरु साँच्चै मलाई एकदम राम्रो छ र अझै यसो आशीर्वाद यहाँहरूको चाहियो, म राम्रो छ, राम्रो होस् भनेर चाहन्छु भनेर मान्छे आउनुहुन्छ। त्यो किन हुन्छ भन्दा जति बढी जन्मकुण्डली शुभ योग हो उति राम्रो हुन्छ। बानी व्यवहार राम्रो, धन सम्पत्ति राम्रो, जीवनसाथी राम्रो, बालबच्चा राम्रो, पद प्रतिष्ठा राम्रो, राम्रो त्यस्ता मान्छे छन् नि त। हेर्नु, यसरी हामीले कुराहरू बुझ्नुपर्छ कि वास्तवमा यसरी योगले हामीलाई फरक पर्छ। अनि अर्को रहेको छ हाम्रो यो वास्तु परिचय भन्ने हाम्रो 7 दिनको जति कोर्स रहन्छ, किनभने डिप्लोमा लेभलको फलित ज्योतिष पढ्ने वास्तु जानेको भन्ने कुरा त हुँदैन। तर एउटा कुरा हामीले यसपालि के एउटा अफर यहाँहरूलाई एक्स्ट्रा कोर्स ल्याएका छौँ भने कि यो 7 दिनको वास्तु कोर्स हजुरलाई हामी बेसिक वास्तु कोर्स हामी गराइन्छौँ, अर्को वास्तु क्लासमा हामी जोइन गर्छौँ हजुरलाई। र यो फलितमा चाहिँ हामी पुरै फलितमा नै यहाँले एउटा केस स्टडी गरेर प्रयोगात्मक गरेर कसरी हुन्छ राम्रोसँग काम गर्न सक्ने बनाउने हाम्रो अभ्यास रहनेछ। अथवा यिनै राजयोग त होइन, योग त धेरै हुन्छन् हेर्नु, योगका किताब हजुरले हेर्नुभएमा योग धेरै, ती विभिन्न योगहरूलाई हेर्ने, छिचोल्ने, केस स्टडी गर्ने गरेर एकदमै राम्रो फलितलाई मात्रै हामी 55 डेज गर्छौँ। यहाँ अरू केही कुरा छिर्दैन। र हजुरलाई 7 दिन हामी एक्स्ट्रा क्लास जुन डिप्लोमा क्लास जो जुन पढ्नुहुन्छ हजुरहरू, कि उहाँलाई हामी एक्स्ट्रा क्लास चाहिँ जुन हाम्रो वास्तुको 7 दिनको क्लास हुन्छ, बेसिक वास्तु यही पढाइ हुने हो, त्यो बेसिक वास्तु कोर्समा हजुर निःशुल्क जोइन भएर पढ्न 7 दिनको कोर्समा पढ्न पाउनुहुन्छ। अथवा यो वास्तुको 7 दिन पढाउन साथ हजुरलाई हामी फलित नै पढाउँछौँ, अझैबाट केस स्टडी गराउँछौँ, यहाँको इभ्यालुएसन गर्छौँ, प्रत्येकको रिपोर्ट तयार गरेर अभ्यास गर्ने बानी गर्छौँ र हामी यसैलाई राम्रो बनाउँछौँ। यो फलितलाई नै हामी प्रभावशाली बनाउँछौँ। यो निर्णय यसपालि भएको छ। अगाडि चाहिँ हाम्रो किनभने अब ज्योतिष पढेको छ, डिप्लोमा बनेको छ, वास्तु हेर्न केही आउँदैन, त्यो त अलि भएन भने हामीले उहाँहरूलाई गरेका थियौँ। तर यसपालि हामीलाई कि फलितमै अझ गहिरो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो, त्यही सल्लाह भएको छ। त्यस कारणले फलितमै हामी डिपली अगाडि बढ्छौँ, त्यसमा प्र्याक्टिस गर्छौँ, प्रभावशाली बन्छौँ। र अब यसमा हजुर के यसलाई कुन तरिकाले लिन चाहनुहुन्छ, जस्तै हजुरलाई भनौँ, हजुरले यसलाई पेसागत रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने अत्यन्तै राम्रो एउटा पेसाको रूपमा अहिले आएको छ। भनौँ विकृति विसङ्गतिहरू छन्, आफ्नो ठाउँमा छ, तर हजुर जस्तो विद्वान व्यक्तिहरू यहाँ आइसकेपछि यसलाई एकदम राम्रो तरिकाले, एकदम प्रभावशाली तरिकाले अगाडि बढ्न सकिन्छ। यो एउटा राम्रो आधार हो। र त्यसपछि हजुरलाई होइन मसँग त म जागिरमा व्यस्त छु, मसँग पैसा पनि जति छ त्यसैसँग छैन जस्तो लाग्छ, म सेवाको रूप प्रयोग गर्छु भन्छ भने पनि हजुरले अझ यसलाई गहिरो रूपमा बुझेर सेवाको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई समाज सेवामा त्यसरी अगाडि बढ्न मन छ भने त्यो पनि राम्रो भयो। अनि होइन म कमसेकम चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो बच्चाको लागि, आफ्नो लागि भए पनि म हेर्छु भन्ने कुराहरू गर्नुहुन्छ भने एकदमै राम्रो तरिकाले फलित गर्न सक्ने क्षमता तयार हुन्छ हजुर। र हजुरलाई भनौँ, हाम्रो अगाडिका साथीहरू जो अगाडि कति हामीले 72 सालदेखि 6-7 वर्ष भएछ, अब अस्ति वैशाखमा ठ्याक्कै 7 वर्ष अहिले भयो। विगत 5 वर्षदेखि साथीहरूको हामीले अनुभव गर्ने हो भने अब हजुरलाई भनौँ आर्थिक कुरा पनि इन्टरप्रिनरसिप भन्छ तपाईँको, हेर्नु सेवा गर्नुपर्छ, राम्रो काम पनि गर्नुभएछ र यतिको कोर्स पढेपछि उहाँले जुन काम गर्न सुरु गर्नुभयो महिनाको उहाँको भनाइअनुसार अब आफ्नो कुरा हुन्छ, महिनाको 2-2.5 लाख रुपियाँ मेरो नियमित रूपमा हुन्छ गुरु भन्ने कुरा गर्नुभयो। उहाँको एक दिन मलाई सुनाउनु भएको थियो, गुरु हामीलाई त कस्तो चासो हुन्छ, हजुरले के गर्नुभयो, कति सेवा गर्नु कति। अनि उहाँले भन्नु, गुरुदेव एक दिन त मेरो दुईवटा मैले वास्तु को क्लाइन्ट थियो, त्यसो अरू जुन परामर्श बिहानदेखि बेलुका व्यस्त भएँ, अनि त्यही खालको क्लाइन्ट पनि आउनुभएको थियो। मैले एक दिनमा 2,47,000 मैले चाहिँ थापेछु गुरु, त्यो दिन भएछ मेरो भनेपछि ज्योतिष शास्त्रमा राम्रोसँग काम गर्ने व्यक्तिले डक्टरको पेसालाई पनि चुनौती दिन सक्ने क्षमता हुन्छ, हेर्नु राम्रोसँग काम गर्ने हो भने। अब फेरि हामी त्यो पैसा हुन्छ भनेर चाहिँ 10 दिने अर्थ 10 दिने गर्न थाल्यौँ, सिस्टम बिगारेर गर्न थाल्यौँ भने फेरि हामी डुब्यौँ भने 1-2 वर्ष पैसा कमाए पनि फेरि चुर्लोमै भाँसिन्छौँ हामी। तर सिस्टममा बसेर काम गर्ने हो भने एकदमै राम्रो आधार हजुरलाई फाउन्डेसन प्राप्त हुन्छ, त्यसमा हजुर अगाडि चाहिँ बढ्नु पर्यो। त्यस कारणले हजुरलाई हामी हात समातेर तान्न, धकेल्न, अगाडि बढाउन हामी तयार छौँ, खुट्टा चाहिँ टेकिदिनु पर्यो। अब फेरि हजुरले हामी ठेल्न खोज्छौँ, ठिङ्ग उभिदिनु के भन्छ, भक्क लड्नुहुन्छ हजुर, त्यो पनि चाहँदैनौँ हामी। अब मरिमरि तान्छौँ हामी, हजुरले उल्टै तानिदिने हो भने के गर्ने, होइन? अनि अरू कुरा भनौँ कि हाम्रो कुनै पनि कोर्सको हाम्रो संस्था जोडिसकेपछि जो नयाँ साथीहरू पनि हुन्छ उहाँ थाहा छैन भने कि एकचोटि हजुरले भर्ना भइसकेपछि 3 चोटिसम्म 3टा ब्याचमा नयाँ नयाँ ब्याचमा निःशुल्क पढ्न पाउनुहुन्छ, पुरा पुरा प्र्याक्टिस गर्न पाउनुहुन्छ। अब यो पनि भयो। अब हजुरले लागेको होला कि अब यो फ्री वेबिनार कार्यक्रम हो, त्यस कारणले रकमको बारेमा अहिले पिर नगर्ने, 3 दिन आनन्दले पढ्ने हजुरले। अब जो साथीहरू यहाँ हुनुहुन्छ 3 दिन आनन्दले पढौँ, कुरा बुझौँ के रहेछ कुरा बुझौँ। त्यसै हजुरलाई इच्छा लागेछ, अगाडि बढ्न मन लागेछ भने यहाँले पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ, किनभने यो निकै विशिष्ट तरिकाले होइन। अब चाहे इन्टरप्रिनरसिपको रूपमा, पेसाको रूपमा अगाडि बढे पनि, चाहे तपाईँको सेवाको रूपमा अगाडि बढे पनि, चाहे तपाईँ अब होइन म आफ्नै बारेमा बढी बुझ्छु, मसँग पैसा पनि छ, मसँग पेसा पनि छ जस्तो लाग्छ भने आफ्नै बारेमा प्रयोग गर्नु भने पनि कमसेकम तपाईँ अप्ठ्यारो कुरा बच्नुभयो हेर्नु। अब अहिले तपाईँको परामर्श लिन जानु, न्युमरोलोजी वास्तुकै जानु भने कति पैसा रकम खर्च हुन्छ। अब ती विभिन्न अरेक खालका योगहरू छन् हेर्नु। अब ती ना कालसर्प दोष भनेको छ, कोही के भनेको छ, अब आफूलाई थाहा छैन त के हो, कालसर्प दोष नभए पनि कहिलेकाहीँ गुरुहरूले भनिदिनुहुन्छ। अब मान्छे आउनु थियो अलिअलि हो जस्तो लागेको थियो, अनि पछि होइन गुरु हामी त ज्योतिष परिषदमा पनि काम गरिरहेछौँ, परिषदमा छौँ हामी, त्यसपछि हामी अनि मान्छे आउँछ कम्प्लेन गरेर हामी कहिलेकाहीँ हेर्छौँ, अनि तपाईँले के गरेको त्यो कालसर्प छैन त बाजे त के गरेको तपाईँले भनेर भनेको कुराहरू चाहिँ गुरु हो जस्तो लागेको थियो, कस्तो आँखा चिप्लेछ हेर्नु त। अब उहाँ गरेर त्यो गरेर पैसा कमाएको भइहाल्यो। त्यही कारण अलिकति यसमा थोरै विकृति पनि विसङ्गति पनि छ हजुर हेर्नु, हामीले काम गर्ने सवालमा। तर पनि हजुरलाई भनौँ कि यसमा हजुर जुन तरिकाले प्रयोग राम्रो तरिकाले काम गर्ने हो भने नि हामीलाई भाइरल पनि हुनु पर्दैन, आनन्दले काम गर्न पाइन्छ, काम खाँचो पनि हुँदैन र यसमा विशिष्ट ज्ञान हजुरलाई प्राप्त हुन्छ। र दोस्रो कुरा त के हो भने अरूको जीवन बुझ्ने क्रममा आफूले आफूलाई त कति बुझिन्छ बुझिन्छ हेर्नु। अहिलेको समस्या के छ कि हामी अरूलाई बढी बुझ्न खोज्छौँ, आफूले आफूलाई बुझेकै हुँदैन, आफूलाई चिनेकै हुँदैन। अनि यो शास्त्र पढेर अर्कालाई बुझाउने क्रममा त सबै आफूले आफूलाई बुझ्दो रहेछ हेर्नु। अनि यस्तो मस्तमा हामी रहन्छौँ कि आनन्दै आनन्दमा हामी डुबिरहेका हुन्छौँ। कस्तो आनन्द, कति राम्रो। सशक्तिकरण गरिन्छ, सेवा गरिन्छ, सहयोग गरिन्छ, परामर्श गरिन्छ, टाइम त्यसै लस हुन्छ, टाइम पास हुन्छ, समय त्यत्तिकै अल्छी चिन्ता मान्न बस्नै पर्दैन, समय नै हुँदैन। हेर्नु न हजुरले अहिले हेर्नु त, अपोइन्टमेन्ट हामीलाई यहाँ तपाईँको एपोइन्टमेन्टका लिस्टहरू यहाँ आएछन्, सबै तपाईँको पेन्डिङमा रहेर भोलि पर्सि कहिले यहाँ लिस्ट सबै मिलाउनुपर्छ हेर्नु, तपाईँको यसरी यसरी भनेर गर्नुपर्छ, अब भ्याइँदैन। वास्तुको लागि 7-10 दिनकै तपाईँको टाइम मिलाउनुपर्छ। त्यो किन भन्दाखेरि अब आफ्नो क्षमता हामीले ज्ञान अगाडि बढ्ने हो भने हेर्नु एकदम हरेक कुराको हो न, त्यसमा चाहिँ हामीले कुरा बुझ्नुपर्छ कि आफ्नो ज्ञान, सिप, क्षमता र योग्यता बढाउने हो भने हामीलाई काम पनि खाँचो हुँदैन, हामीलाई सेवा पनि खाँचो हुँदैन, हामीलाई मान पनि खाँचो हुँदैन। त्यस कारणले यो कोर्स हजुरले पढ्नुपर्छ, यहाँलाई यही अनुरोध भयो। अब कोर्स अफ स्टडी पनि मैले हजुरलाई भने र हप्तामा 5 दिन हुन्छ यो, र दिनको 1 घन्टा हामी मस्त तरिकाले पढ्छौँ। धेरै विषयवस्तु पढ्दा पनि कस्तो हुन्छ भने अब पढ्नु त 2 घन्टा 3 घन्टा पढेला अरे 1 घन्टा, तर हामीले के पायौँ भने कि मान्छेलाई बुझ्न अलिक गाह्रो हुँदो रहेछ। त्यस कारणले अब लगातार पढ्दाखेरि पनि एक घन्टामा केही न केही ब्रेक चाहिन्छ। त्यस कारणले एक घन्टा हामी मस्त पढ्छौँ, एक सवा घन्टामा आनन्दले बुझिन्छ पनि। अब हजुरलाई भनौँ कि हामी अब आज महत्त्वपूर्ण दिन पनि छ। अब हामी एउटा ग्रन्थको नै सुरुवात गरेर मङ्गलाचरण गरेर हामी ग्रन्थ नै सुरु गर्छौँ। अब हामी यो आधिकारिक किताबबाटै कक्षाको सुरुवात गर्छौँ हेर्नु। र हाम्रो यहाँ साथीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ, हजुरको कुरा हामी लास्टमा लिन्छौँ। हाम्रो खेमा सरले ह्यान्ड रेज गरिरहनु भएको छ, त्यस कारण हजुरले अहिले समय मिल्छ भने पढ्ने बस्ने कुराहरू बुझ्ने र हामी बिचमा प्रश्न लास्टमा चाहिँ हामी केही अप्ठ्यारो छ भने अथवा बुझ्नु भए पनि विषयवस्तुमा अरू कुरा त हजुरले के सोध्नुपर्छ र यहाँ पढेको कुरामा केही अप्ठ्यारो भएमा हजुर प्रश्न गर्न सक्नुहुन्छ। ल, यहाँलाई यही अनुरोध भयो। अब म थोरै यसलाई जुम गर्छु, हजुरलाई देख्न गाह्रो भयो भने म पहिलो अध्यायमा अलिकति यहाँ गर्छु। जस्तै म यसलाई जुम गर्छु, हजुरलाई देख्न सजिलो पनि हुन्छ। प्लस प्लस गरेँ मैले। लघु पाराशरी यसमा हामीले यहाँ हेरिरहेछौँ। हामी सुरु गर्छौँ, ग्रन्थ नै सुरु गर्छौँ। अब हजुरलाई अघि मैले जुन किताब देखाएको थिएँ त्यो पहिलो अध्यायको हेर्नु। सर्वप्रथम यो उडुदाय प्रदीप भन्ने किताब रहेको छ लघु पाराशरीको। यो निकै महत्त्वपूर्ण ग्रन्थ हजुरले यहाँ देख्नुभयो। र यो ग्रन्थमा हजुरले हेर्नुभएमा उडुदाय प्रदीप भनिएको छ कि पराशर मुनिले चाहिँ सर्वप्रथम यो रचना गर्दा उडुदाय प्रदीप भनेर नामाकरण गर्नुभएको थियो। यो जुन किताब रहेको छ पराशरी नै भनेको छ, यो पराशर मुनिले के गर्नुभयो कि यो ग्रन्थ उहाँले रचना गरेर यसको नाम चाहिँ उडुदाय प्रदीप राख्नुभएको थियो। हेर्नु हैन, उडुदाय प्रदीप राख्नुभएको थियो। तर पछि जुन उहाँ अब ग्रन्थकारहरूले जसले गर्नुभयो ती ग्रन्थकारहरूले चाहिँ लघु पाराशरी नाम दिनुभयो। यसको वास्तविक नाम चाहिँ उडुदाय प्रदीप हो। हेर्नु, यो ग्रन्थको आधिकारिक नाम चाहिँ उडुदाय प्रदीप। अब उडुदाय प्रदीप भनेको हजुरलाई भनौँ केले के भन्ने कुरा गर्छ हेर्नु त ल। हजुरले के भन्नु भने उडु भनेको नक्षत्र हो। हेर्नु, उडुको अर्थ नक्षत्र हुन्छ, दाय भनेको दशा अथवा समय र प्रदीप भनेको ज्योति। हेर्नु त, उडु दाय प्रदीप। अनि पराशर मुनिले के भन्नुभयो कि उडु भनेको नक्षत्र भइहाल्यो, अनि दाय भनेको दशा अथवा समय, अनि त्यसपछि प्रदीप भनेको ज्योति हो। अथवा त्यो नक्षत्रको दशाको आधारमा, नक्षत्रको जुन दशा पर्छ त्यसको आधारमा फलादेश गर्ने शास्त्र हो यो भन्ने कुरा उहाँले गर्नुभएको छ। अब त्यस कारण मैले यहाँलाई सुरुमा भने कि यो लघु पाराशरीको पहिलो उहाँ राख्नुभएको नाम चाहिँ उडुदाय प्रदीप हो, जहाँ चाहिँ नक्षत्र अनुसार दशा पद्धतिहरूको बारेमा उल्लेख गरिएको छ र यसलाई विभिन्न टिप्पणीकारहरू, ग्रन्थकारहरूले पछि सम्पादन गर्ने व्यक्तिहरूले के गर्नु, यसलाई लघु पाराशरी नामक नाम दिनुभयो। हेर्नु, लघु पाराशरी भयो। अब पहिलो हामी अब आज सुरु गर्छौँ कक्षा, किनभने हामीले अब सुरु पनि गर्नुपर्ने हुन्छ, आजै हामी यो ग्रन्थ सुरु गर्छौँ। अब हजुरले हेर्नु कि हामीले योभन्दा अगाडि हाम्रो पुराना साथी हुन्थ्यो, हाम्रो संस्कृतको स पनि हामीले उच्चारण गरेको थिएन त्यहाँ, कि हामीले सबै कुरा नेपालीमा नै पढ्दै आएका थियौँ। किनभने अब फेरि कुन त विषयवस्तु ज्योतिषशास्त्र केही न केही अलिक गाह्रै हुन्छ हेर्नु, त्यहाँमाथि झन् भाषा पनि नआउँदाखेरि त हजुरलाई के भने अब केही पनि छैन, केही पनि छैन, म त पढ्दिनँ जस्तो हुन्छ नि त हजुरलाई, होइन। अब संस्कृत भाषा पनि आउँदैन, अब यतापट्टि ज्योतिषशास्त्र पनि आउँदैन, अनि भाषा पढ्नु कि ज्योतिषशास्त्र पढ्नु हुन्छ क्या मान्छेलाई, हेर्नु त ल, यता न उता हुँदो रहेछ। त्यही भएर अब चाहिँ हामीले के गर्नुपर्छ, ज्योतिष केही न केही बुझेको छौँ नि त हामीले राशि के हो बुझेका छौँ, ग्रह के हो बुझेका छौँ, त्यसपछि भनौँ नक्षत्रको बारेमा बुझेका छौँ। अब केही न केही आएर हामीसँग भएको हुनाले अब चाहिँ हामी के संस्कृतका श्लोकहरू जुन आधिकारिक श्लोकलाई नै हामी हेरेर त्यसको छलफल गर्ने, उल्था गर्ने गर्छौँ। तर हजुरले के नडराउनु भने यी प्रत्येक श्लोकको हामी अर्थ लेख्छौँ, हजुरलाई हामी प्रत्यक्ष। त्यही भएर यहाँलाई अनुरोध छ, हजुर पढ्न बस्दाखेरि चाहिँ हजुर अलिकति टेबलमा कुर्सीमा आनन्दले सरल तरिकाले बसेर छेउमा डट पेन कपी राखेर, छेउमा यसो पानी केही छ भने राखेर आनन्दले अनि यी कुरा म सँगसँगै टिपेर अगाडि बढ्छु भने माताले अगाडि बढ्ने, कि म यसो यहाँ गुरुले के भन्नुहोस् यसो सुनिहेर्छु, म यसो बुझिहेर्छु भनेर भन्नु भने हजुरलाई सुन्न पनि अब कता ध्यान अन्त्य जाला, त्यहाँ पनि बिग्रेला। र सुनिहाल्नु भने गुरुले ठिकै भन्नुहोस् लागेर एकछिनपछि फेरि बिर्सिएर उस्ता उस्तै होला। त्यस कारण त्यो चाहँदैनौँ। हामी के चाहन्छौँ, हजुरले यो लेख्ने, यसलाई पढ्ने र बुझ्ने र त्यही अनुसारले प्र्याक्टिस सँगसँगै गर्ने कि हाम्रो यो हामी कक्षामा सँगसँगै प्र्याक्टिस गर्छौँ। हेर्नु ल, अब मैले पहिलो श्लोक आज यस ग्रन्थको सुरु गरेँ र यहाँ भनिएको छ, सिद्धान्त मौपनिषदम शुद्धान्तम परमेष्ठिनः सोडाधरम मह किंचित वीणाधर मुपास्महे। ल हेर्नु, सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिनः सोडाधरम मह किंचित वीणाधर मुपास्महे। ल हेर्नु, यो पहिलो श्लोकले, यस ग्रन्थको पहिलो श्लोकले के भन्छ, यो चाहिँ सरस्वती माताको वन्दना गरिएको छ कि गुरु वन्दना गरिएको छ। जसरी हामी कक्षा सुरुमा जहिले गुरु वन्दना सुरु गर्छौँ, अहिले रेकर्ड भिडियो हेर्ने पनि जहिले पनि सुरु ठ्याक्कै गुरु वन्दना सुरु हुन्छ। हेर्नु कि हामीले जो सुकैले पनि हेर्नु एउटा न एउटा शक्तिलाई त मान्नै पर्छ। हेर्नु, अब चाहे व्यक्ति अध्यात्म छ भने ईश्वरलाई मान्ला, प्रकृतिलाई मान्ला, कोही ईश्वरलाई मान्दैन प्रकृतिलाई मान्ला। हेर्नु, कोही ईश्वर प्रकृति मान्दैन उसले भगवान्लाई मान्ला। अब भगवान्को रूपमा उसले आफ्नो आमा बुवालाई मान्ला। म भगवान् जान्दिनँ, म प्रकृति जान्दिनँ, म त मेरो बुवा आमा नै भनेर पनि कोही न कोही हामीले आफूभन्दा माथिल्लो ऊर्जालाई जहिले पनि सम्झिनै पर्छ। हेर्नु त, यो पराशर मुनिले पनि के गर्नुभयो कि आफूभन्दा माथिल्लो ऊर्जा, पराशर मुनि आफै विद्वान ऋषि, हेर्नु अब उहाँले के गर्नुभयो, उहाँ विद्वान हुँदा हुँदै पनि के गर्नु, आफूभन्दा माथिल्लो ऊर्जा अथवा सरस्वती माताको वन्दना गर्नु। चाहिँ पहिलो हजुरले लेख्ने यो ग्रन्थको पहिलो श्लोकमा सरस्वती माताको वन्दना गरिएको छ। ल सबैजना लेख्नु त ल, पहिलो श्लोकमा के छ, सरस्वती माताको वन्दना गरिएको छ, सरस्वती वन्दना हो यो। र यहाँ भनिएको छ, हजुरलाई भनौँ कि सरस्वती माताको एकदम तेजको वर्णन गरेको छैन। सरस्वती जुन एउटा ऊर्जा हुन्छ नि, सरस्वती माताको तेजको जुन एउटा सफा पहिरनदेखि लिएर त्यस्तै गरेर जुन उहाँको ज्ञान छ, जुन तेज छ, त्यो ज्ञानको, त्यो तेजको म वर्णन गर्दछु भन्ने कुरा यहाँ गरिएको छ। त्यस कारण पहिलो हजुरले के लेख्ने कि सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिनः सोडाधरम मह किंचित वीणाधर मुपास्महे। श्लोक नम्बर पहिलो, जसमा सरस्वती माताको वन्दना गरिएको छ र सरस्वती मातालाई जगत जननीको रूपमा प्रार्थना गरिएको छ र सधैँ भगवान यहाँ सरस्वतीको तेजको वर्णन गरे। यसमा कस्तो हुन्छ, शुद्ध शीतल शान्त स्वरूप रहेको छ, जसका तेजको जुन ब्रह्माको अन्तपुरमा बस्ने एकदमै सफा सुन्दर जुन तेज छ हजुरको, त्यो हजुरको तेजको, त्यो सुन्दरताको, त्यो ज्ञानको म प्रार्थना गर्दछु भनेर, म ध्यान गर्छु भनेर भनिएको छ। त्यस कारणले हजुरले के बुझ्ने, यसको अर्थ हजुरलाई लेखेर यही लेख्दा अरू केही लेख्नु पर्दैन। यो चाहिँ एउटा श्लोक हो जसमा सरस्वतीको वन्दना, सरस्वतीको तेजको एउटा सुन्दरताको, सुन्दरता पनि एउटा जुन तेज हुन्छ नि, त्यो तेजको वर्णन गरिएको छ, त्यो ऊर्जाको वर्णन गरिएको छ यहाँ। पहिलो यो श्लोक हजुरले सरस्वती वन्दना लेख्ने, सरस्वतीको तेजको अथवा ऊर्जाको, उहाँको सुन्दरताको, सुन्दरता चाहिँ उहाँको ज्ञानको, किनभने मान्छे सुन्दर कस्तो हुन्छ हेर्नु त ल, जो व्यक्ति ज्ञानी त्यही सुन्दर हुन्छ हेर्नु, त्यही सुन्दर देखिन्छ, किनभने त्यसको भिन्नै एउटा ऊर्जा र प्रभाव रहेको हुन्छ। त्यस कारणले अब सबै ठम्याउन सक्दैन हेर्ने यो कुरा हैन, मान्छे पनि त ज्ञानी हुनु पर्यो त्यो कुरा बुझ्नलाई त। जस्तै यो मान्छे ज्ञानी छ ठम्याउन आफू पनि त केही न केही क्षमता भएको हुनु पर्यो, नभए आफै कमजोर छ भने उसलाई ज्ञानी कुन हो, मूर्ख कुन हो, खराब कुन हो, के थाहा उसलाई।
हामी कमजोर छौँ भने हामी चिन्नै सक्दैनौँ मान्छेलाई कि त्यो मान्छे कस्तो भएर। तर यहाँ मुनि त प्रभावशाली हुनुहुन्थ्यो कि पराशरले के गर्नुभयो कि सरस्वतीको जुन तेजको र ऊर्जाको वर्णन गर्नुभएको छ, यही कुरा हजुरले बुझ्नु पहिलो श्लोकमा। अब त्यसपछि दोस्रो श्लोक हजुरलाई म निकाल्छु। ल हेर्नु त, अब दोस्रोदेखि चाहिँ हाम्रो श्लोकको अर्थ पनि लेख्नुपर्छ, किन पहिलो त सरस्वती वन्दना थियो। अब दोस्रो हेरौँ के भनेको छ, ल हेर्नु। वयम पाराशरीम होरा मनुश्रित्य यथामति, वयम पाराशरीम होरा मनुश्रित्य यथामति उडुदाय प्रदीपाख्यम कुर्मो देव विदामुदे। ल हेर्नु कस्तो राम्रो छ। यहाँ के भनेको छ भने वयम पाराशरीम, हामी हेर्नु त ल, पाराशरी, म पाराशरी, होरा मनुश्रित यथामति, होरा पद्धति अनुसार यो ग्रन्थ गरिएको छ। उडुदाय प्रदीपाख्यम कुर्मो दैव विदामुदे। ल हेर्नु, यसको अर्थ पहिले लेखाउँछु हजुरलाई। ल लेख्न सुरु गर्नु सबैजनाले, अझ सुरु गर्नु त ल। यो श्लोकको अर्थ हजुरले सर र नेपालीले श्लोक नम्बर 2 भन्ने यो किताब हजुरले हामी PDF दिइहाल्छौँ। अनि हजुरले श्लोक नम्बर 2 को अर्थ लेख्ने। अहिले अब हजुरलाई संस्कृतमा श्लोक भन्न मन लागेको छ, पढ्न मन लागेको छ भने हजुर ती हेर्दा भइहाल्यो, र पनि अर्थ चाहिँ हजुरले जान्नुपर्छ हेर्नु। ल लेख्नु त दोस्रो, वयम पाराशरीम अथवा हामी पाराशरी लेख्नु त ल। हामी पाराशरी, हामी पाराशरी होरा शास्त्र अनुसार, हामी पाराशरी होरा शास्त्र अनुसार यो उडुदाय प्रदीप, हामी पाराशरी होरा शास्त्र अनुसार, हामी पाराशरी होरा शास्त्र अनुसार यो उडुदाय प्रदीप नामक, यो उडुदाय प्रदीप नामक, यो उडुदाय प्रदीप नामक ग्रन्थ, यो उडुदाय प्रदीप नामक ग्रन्थ दैवज्ञहरूको, सबैजना लेख्नुहोला, दैवज्ञहरूको प्रसन्नार्थ रचना गर्दछु। हेर्नु त, दैवज्ञहरूको प्रसन्नार्थ रचना गर्दछु, दैवज्ञहरूको प्रसन्नार्थ रचना गर्दछु। ल लेख्नु भयो नि होइन यहाँहरूले? अब यो फेरि लेख्नु भएन केही छैन, हजुरले यहाँ हेर्नु होला। म पाराशरी होरा शास्त्र अनुसार, म पाराशरी होरा शास्त्र अनुसार उडुदाय प्रदीप नामक ग्रन्थ दैवज्ञहरूको प्रसन्नार्थ रचना गर्दछु। हेर्नु त, पहिलो पराशर मुनिले के गर्नुभयो कि पहिलो आफूभन्दा माथिल्लो ऊर्जाको प्रार्थना गर्नुभयो, सरस्वतीको तेजको ऊर्जाको वर्णन गर्नुभयो। र दोस्रो ग्रन्थमा उहाँले के भन्नुभयो भने पहिलो श्लोकमै कि म यो पराशर मुनि कि होरा शास्त्र, होरा भनेको के हो थाहा छ नि हजुरलाई? हामीले भनेको थियौँ होरा शास्त्र भनेको जन्म समयको आधारमा जुन चिना टिप्पण बनाउने काम गरिन्छ हेरिन्छ, त्यो चाहिँ होरा शास्त्रमा पर्छ। हेर्नु, जस्तै हजुरलाई भनौँ फलितमा दुईटा पक्ष हुन्छ, एउटा संहिता शास्त्र हुन्छ, अर्को फलित हुन्छ। र फलितमा चाहिँ होरा हुन्छ। फलितमा दुईटा पक्ष, एउटा संहिता एउटा होरा हुन्छ। संहिता भनेको चाहिँ शुभ अशुभ वर्णन गर्ने कुरा, जस्तै वास्तुशास्त्र भयो, मुहूर्त शास्त्र भयो, त्यो चाहिँ होरा, त्यो चाहिँ संहितामा पर्छ, संहिता शास्त्रमा पर्छ हेर्नु। अनि यतापट्टि होरामा के गर्छ कि व्यक्तिको जन्म समयको आधारमा आकाशमा ग्रहको पोजिसन के थियो त्यो चाहिँ फेरि के हो, होरामा पर्छ हेर्नु। अनि उहाँले के भन्नुहुन्छ कि आकाशमा जुन ग्रह नक्षत्रको अवस्था हेरिन्छ त्यसैलाई आधार मानेर म दैवज्ञहरूको, हेर्नु न, दैव जान्ने, हेर्नु त ल, ज्योतिषीहरू भने कस्ता हुन् कि दैव जान्ने, ती दैवज्ञहरूको प्रसन्नार्थ सूत्र छ नि त यहाँ। जसरी म्याथ पढ्न सूत्र छ, यो सूत्रले त के दिन्छ, उसलाई ब्याकग्राउन्ड दिन्छ, सूत्र पढ्न सजिलो हुन्छ। ती सूत्रहरू प्रयोग गरेर जसले भविष्यवाणी गर्छ, जसले दैव जान्दछ, आउनेवाला घटनाक्रम जान्दछ, जहाँ चाहिँ हरेक कुराहरूको एउटा भनौँ न एउटा आधार प्राप्त हुन्छ, त्यो दैवज्ञहरू जान्ने विद्वान ज्योतिषीहरूको लागि उहाँको प्रसन्नार्थ यसले सहयोग गर्छ नि ग्रन्थले, उहाँहरूकै प्रसन्नार्थ म रचना गर्दछु भन्ने कुरा उहाँले गर्नुभयो, सम्बोधन गर्नुभयो हामी सबैलाई कि तपाईँहरूले यसलाई सूत्रलाई प्रतिपादन गरेर हेर्नुभयो, तपाईँलाई यस्तो राम्रो हुन्छ कि त प्रसन्न भएर तपाईँले काम गर्न सक्नुहुन्छ, किनभने फाउन्डेसन प्राप्त हुन्छ, हामीले यसले दिन्छ, सहयोग गर्छ, त्यही कुरा गरेको छ। यो पहिलो कुरा हामीले यहाँ हेर्ने कि वयम पाराशरीम होरा मनुस्मृत्य यथामति उडुदाय प्रदीपाख्यम कुर्मो दैव विधामुदे। ल, यो कुरा हजुरले बुझ्नुभयो। अब यदि हजुरलाई साँच्चै यसरी उच्चारण पनि गर्न मन लाग्छ, म संस्कृत पनि केही न केही जान्ने जस्तो लाग्छ भने यहाँहरू सबैलाई अनुरोध छ कि अब हामीले हप्तामा मिलाएर संस्कृत भाषा जो हामीसँग पढ्नु भएको छ, अगाडि जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर उहाँहरूलाई हुने गरी हामी निःशुल्क रूपमा संस्कृत कक्षाहरू सञ्चालन गर्दैछौँ। हेर्नु, हाम्रो चाह त अस्ति अगाडिदेखि नै थियो, तर यहाँ चाहिँ खालि भनौँ न माग पनि त्यही अनुसारले हुने, ज्योतिष हुने, वास्तु हुने, के हुने के हुने ठ्याक्कै दिन। अब यो जुन फ्री रूपमा हजुरलाई हामी 45 दिनको अब बढीमा प्रयास गरेर छ, अब घट्यो भने एक महिना चाहिँ हुन्छ। एक महिनादेखि बढीमा 45 दिनको संस्कृत भाषा प्रशिक्षण कक्षा हजुरलाई निःशुल्क हुन्छ। यो कुरा हजुर ढुक्क भए हुन्छ। हजुरले किनभने बिस्तारै बिस्तारै यो पनि जान्नुपर्छ, संस्कृत जान्नुपर्छ। किनभने म्याक्सिमम् हाम्रोमा पढ्ने भनेको कोही कोही संस्कृतबाट आउनुहुन्छ, शास्त्रीय आचार्य गरेर पनि आउनुहुन्छ प्र्याक्टिकल कुराहरू सिक्नलाई, तर अलिक बढी संस्कृत ब्याकग्राउन्ड नभएको बढी आउने हुनाले उहाँलाई लक्षित गरेर हामीले यो चाहिँ हाम्रोमा एकचोटि क्लास जोइन भइसकेको नयाँ व्यक्तिलाई चाहिँ होइन यो, तर अगाडि नै हामीसँग पढेर केही न कुनै कोर्समा यसरी अगाडि बढ्नुभएको छ भने उहाँहरूका लागि हामीले त्यो गर्छौँ। त्यो कुरामा हजुर ढुक्क भए हुन्छ कि केही न केही भाषा जानियो भने अलिकति प्लस हजुर अरू विषय पढ्न सजिलो हुन्छ। यो ग्रन्थ पढ्ने कुरा त हजुरलाई फेरि म संस्कृत जानेको छैन, मलाई अप्ठ्यारो नठान्नु, किन यसरी हजुरले लेखिहाल्नु उदाहरण प्रत्येकको हामी श्लोक उल्था गरिहाल्छौँ, यहाँलाई सबै थाहा पाल्नुहुन्छ। तर बिस्तारै अरू विषय पढ्छु जस्तो लाग्छ भने भाषाले हजुरलाई सहयोग चाहिँ गर्छ, संस्कृतले सहयोग, त्यही भएर त्यो कुरा चाहिँ हजुरलाई हामी सहयोग गर्छौँ। ल हेर्नु त, लघु पाराशरीको पहिलो ग्रन्थले सरस्वतीको वन्दना, सरस्वतीको तेजको वन्दना। दोस्रो भनेको पाराशरीले भन्नुभयो कि तपाईँ दैवज्ञहरूको विद्वानहरूको प्रसन्नार्थ म रचना गर्दछु भन्ने कुरा, दैव जाने, दैव विदा मुदे, दैव जान्ने को ज्योतिषीहरू। अब अहिले हाम्रो क्वालिटी कस्तो छ हेर्नु, प्रश्न गर्नुहुन्छ मान्छेले आएर हामीलाई कहिलेकाहीँ, होइन गुरु यो ज्योतिषीहरू कुरा गर्नुहुन्छ, तर उहाँको त अवस्था त केही आफ्नै दया लाग्दछ, अप्ठ्यारो छ, न ज्ञान छ न केही छ न धन छ, आफै कमजोर हुन्छ, अनि उहाँले के भविष्यवाणी गर्नुहुन्छ भनेकोले अब त्यो हाम्रो साधना कमी भयो होला, हाम्रो अभ्यास कमी होला। त जसले ज्योतिष शास्त्र राम्रो पढेको हुन्छ, अभ्यास गरेको हुन्छ नि, त्यो व्यक्तिलाई हेर्नु हजुरले कि जीवनमा कस्तो सन्तुलन कायम हुन्छ क्या, यस्तो राम्रो हुन्छ कि हजुरले फिलिङमा त्यो आउँछ, हरेक कुरा अनुभवमै आउँछ क्या। अब कोही व्यक्तिले पढाउला विषयवस्तु तपाईँको कहिले ल्याएर सुनिसुनि पढ, तर त्यो फिलिङबाट पढाउनु, अनुभवबाट पढाउनु र कुनै ग्रन्थ इन्फर्मेसन कलेक्सन गर्नु, च्याट जिपिटीबाट पढ्नु फरक छ हेर्नु। र हजुरलाई मैले भने कि यो हाम्रो लेभल कोर्स पढ्न शास्त्रीमा आचार्य पढेका साथीहरू हाम्रो कोर्स आएर पढेर जानुहुन्छ। विश्वविद्यालयमा फलित ज्योतिषमा आचार्य शास्त्री पढ्नुहुन्छ, अब यहाँ आएर यो कोर्स पढेर काम गर्न थाल्नुहुन्छ। त्यो किन भन्दा यहाँ केस स्टडी हुन्छ, यहाँ प्र्याक्टिकल कुराहरू हुन्छ, यहाँ अनुभव हुन्छ। हेर्नु त, हामीले इक्जाम्पल भनौँ, अब म अरू साथीहरू यहाँ हुनुहुन्छ, 20 वर्षभन्दा बढी काम गरेकै भयो, अध्ययन पढाइको कति एउटा इक्जाम्पल भयो कि यो अनुभव दिने हो नि त हामीलाई त। हजुर त केस स्टडी गर्ने अनुभव दिने हो। कति एउटा हजुरलाई भनौँ कुनै पनि व्यक्तिको हामीले किताब पढ्यौँ भने हेर्नु त उसले कति वर्ष लगाएर त्यो किताब पढेको हुन्छ, उसले कति अध्ययन गरेको हुन्छ, लेखेको हुन्छ। त्यो हामी त 500-1000 रुपियाँमा त्यो किताब हामी उसको जीवनको उसको त्यो महत्त्वपूर्ण वर्षौँ कुरा हामी पढिदिन्छौँ र जीवन बुझ्ने हुन्छ। होइन, कति राम्रो हुन्छ किताबहरू। यो पराशरले जुन रचना गर्नु किताब उहाँलाई लेख्न कति समय लाग्यो होला, कति साधना गर्नु पर्यो होला, हामी थपक बसेका छौँ, पढेका छौँ हेर्नु। त्यस कारणले हामीले अब हजुरलाई मात्रै होइन, कुनै पनि हामीले गुरु मान्दा कसैलाई पढ्दाखेरि हेर्नु कि उहाँको त्यो अनुभव जुन हुन्छ हामीले पनि त्यही गरेको हो। उहाँको जुन अनुभव हुन्छ, जुन अभ्यास साधना हुन्छ, त्यसले पुरा पुरा हामीलाई चेन्ज ल्याउँछ, हाम्रो जीवनमा त्यसले असर गरेको हुन्छ। र विश्वविद्यालयमा पढ्दा हजुरलाई भनौँ कि श्लोक याद गर्ने, श्लोक कण्ठ गर्ने, इक्जाममा पास कसरी लेख्ने त्यही धुन हुन्छ सबैलाई हेर्नु। त्यता श्लोक त यसरी नेपाली उल्था पनि केही स्टडी पनि हुँदैन। अब तपाईँको गयो श्लोक लेखो, एक्सप्लेन गर, अगाडि बढो, पास, त्यसरी नै यो गर्ने। त्यहाँदेखि गुरुले तपाईँको सबै इक्जाम्पल दिएर केस स्टडी गर्न भ्याइन्छ। त्यस कारणले कि यो तरिकाले हामी अगाडि बढिरहेका छौँ कि उहाँहरूलाई पनि सहयोग भएको छ कि विश्वविद्यालयमा आचार्य शास्त्री गर्नेहरूलाई पनि यो कोर्सले सहयोग गरेको छ। हेर्नु, यो तरिकाले हामी अगाडि बढ्छौँ। त्यही भएर यहाँहरूलाई साँच्चै अगाडि बढ्न चाहनुहुन्छ भने हजुरले देखिहाल्ने तरिकाले अगाडि बढ्छौँ भन्ने कुरा भइहाल्यो। अब हजुरले यहाँ हेर्ने, जस्तै हेर्नु त अर्को इक्जाम्पल हजुरलाई भनौँ। अब श्लोक नम्बर 3टासम्म पढौँ त आज हामी हजुरलाई पहिलो हामीले हेरिहाल्यौँ, दोस्रो भयो, तेस्रो हामी श्लोक हेरौँ। अब तेस्रो श्लोकले के भन्छ हेर्नु त ल। फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। ल हेर्नु, फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। के भनेको यसले हेर्नु, फलानी फलहरू, नक्षत्र दशा प्रकारेण, नक्षत्र दशाको प्रकार, नक्षत्र दशा अनुसार हामी के गर्छौँ, फलादेश गर्छौँ होइन। अनि दशा चाहिँ विंशोत्तरीलाई हामी मान्छौँ, ग्राह्य दिन्छौँ। नाष्टोत्तरी अरू दशा हेर्नु, विंशोत्तरी हुन्छ, अष्टोत्तरी हुन्छ, विभिन्न दशा पद्धति हुन्छन् हेर्नु। तर हामी के गर्छौँ, विंशोत्तरीलाई आधार मान्छौँ। अब यस्तै हजुरले प्रश्न पनि कहिलेकाहीँ साथीहरूले गर्नुभएको थियो, होइन यो त्रिभागी हेर्ने कि विंशोत्तरी हेर्नेमा त कन्फ्युज भयो भनेर भन्दै हुन्थ्यो नि। अब हामी विंशोत्तरीबाट पनि हेर्न सिक्छौँ, जसमा हामी मारकहरू विंशोत्तरीबाट हेर्नुपर्छ, मान्छेको आयु विंशोत्तरीबाट हेर्नुपर्छ, विशिष्ट राज्यको फल विंशोत्तरीबाट हेर्नुपर्छ। त्यस कारणले यहाँबाट पनि हेर्ने, यसलाई पनि प्रयोग गर्नुपर्छ। हो, त्रिभागी प्रयोग गर्ने योगिनी छँदैछ आफ्नो ठाउँमा, तर यो विंशोत्तरीबाट पनि केही न केही महत्त्वपूर्ण आधारहरू हामी लिएर फलहरू गर्नुपर्छ, जहाँ चाहिँ दशा दशा हामीले हेर्नुपर्छ। ल सबैले यसको अर्थ लेख्नु सबैजनाले, ल यसको अर्थ सबैजनाले लेखौँ। ल, लघु पाराशरी ग्रन्थको श्लोक नम्बर 3, श्लोक नम्बर 3 को अर्थ हजुरले लेख्ने, सबैजनाले लेख्नु त। ल, यो ग्रन्थमा यसको हामीले भावार्थ हेर्ने हो होइन, यहाँ शब्दको ट्रान्सलेसन होइन, अथवा चाहिँ यसको भनौँ न परिवर्तन गर्ने अथवा हेर्ने भन्दा पनि हामीले भाव, यसको मुख्य विषयवस्तुलाई हामी हेर्छौँ, बुझ्छौँ। विषयवस्तुलाई हामीले हेरेको हो। त्यहाँ शब्दभन्दा पनि हजुरले विषयवस्तु बुझ्नु होला, यसको भाव बुझ्नु होला। जुन हामीले भनिरहेको यहाँलाई यो चाहिँ भाव यसको मुख्य कुरा हो, त्यही भएर हजुरले त्यही बुझ्ने र सबैले लेख्ने कि यो ग्रन्थमा नक्षत्र दशाको आधारमा, यो ग्रन्थमा नक्षत्र दशाको आधारमा, यो ग्रन्थमा नक्षत्र दशाको आधारमा शुभ अशुभ फलको वर्णन गरिएको छ। यो ग्रन्थमा नक्षत्र दशाको आधारमा, यो ग्रन्थमा नक्षत्र दशाको आधारमा शुभ अशुभ फलको वर्णन गरिएको छ। शुभ अशुभ फलको वर्णन गरिएको छ। किन त यो ग्रन्थमा नक्षत्र दशाको आधारमा शुभ अशुभ फलको वर्णन गरिएको छ। शुभ अशुभ फलको वर्णन गरिएको छ।
पूर्णविराम दिएर लेख्ने। यहाँ विंशोत्तरी दशालाई, यहाँ विंशोत्तरी दशालाई मात्र प्राथमिकता दिएको छ। ग्राह्य भनेको ग्राह्य दिएको, के कसलाई ग्राह्य छ? विंशोत्तरीलाई ग्राह्य। यहाँ विंशोत्तरी दशालाई प्राथमिकता दिएको छ। यहाँ विंशोत्तरी दशालाई प्राथमिकता दिएको छ। अष्टोत्तरी त्रिभागी दशा पद्धतिलाई होइन, अष्टोत्तरी त्रिभागी इत्यादिलाई होइन। अथवा विशिष्ट फलहरू हेर्दा हामीले मारकहरू, कारकहरू, विभिन्न योगहरूको फल हेर्दा हामीले विंशोत्तरीलाई आधार मान्नुपर्छ, त्रिभागीलाई अथवा अष्टोत्तरी अरू अरू दशा पद्धति जुन छन् ती दशा पद्धतिलाई होइन, विंशोत्तरीलाई नै आधार मान्नुपर्छ, अन्तर्दशाहरू हेर्नुपर्छ भन्ने कुरा यसको मुख्य सार हो। त्यस कारण हजुरले समग्रमा फेरि दोहोऱ्याएँ, यो ग्रन्थमा नक्षत्र दशाको आधारमा शुभ अशुभ फलको वर्णन गरिएको छ र यहाँ विंशोत्तरी दशालाई प्राथमिकता दिएको छ, अष्टोत्तरी तथा त्रिभागी इत्यादिलाई होइन, अष्टोत्तरी त्रिभागीलाई होइन। सर मैले दोहोऱ्याएँ, हजुरले लेख्नुभयो होला। यी तिनवटा श्लोकहरू हामीले पढ्यौँ र अर्थ पनि लेख्यौँ। ल अब आज यति कुरा पढौँ, किनभने पढ्दा पनि ठिक्क पढ्यो भने कुरा बुझ्न पनि सजिलो हुन्छ। तिनवटा कुरा पढौँ। अब आजको विषयमा हजुरले नबुझेको पढ्ने कुरामा केही अप्ठ्यारो लागेको विषय छ भने प्रश्न गर्न सक्नुहुन्छ। अब अरू प्रश्नको बारेमा त हामी यो 3 दिन हजुरले आनन्दले पढ्न पाइहाल्नुभयो, अब बिस्तारै चर्चा भइहाल्छ। तर आजको विषयवस्तुको बारेमा हजुरलाई के त्यस्तो लागेको छ भने प्रसङ्ग अथवा लेख्न छुटेको छ भने भन्नु होला, हामी यहाँलाई क्लियर गराएर अगाडि बढ्छौँ। हजुरलाई आजको विषयमा केही नबुझ्नुभएको अथवा तिनवटा जुन हामी श्लोक पढ्यौँ, यसरी नै हामी अब यहाँ प्रयोगात्मक सुरु भएको छैन। अब हाम्रो कुनदेखि भने अब श्लोक 4-5 देखि हाम्रो ल अगाडि भयो प्रयोगात्मक, त्यहाँ सँगसँगै कुण्डलीमा हेरिहाल्छौँ। अब अहिले चाहिँ एउटा तिनवटा त मुख्य कुरा निर्देश मात्रै गरेको छ, भनेकोमै छ। त्यसपछि अब हेर्ने खालको आयो भने हामी के गर्छौँ, कुण्डली बनाएर तत्काल हेरिहाल्छौँ, प्रयोगात्मक गरिहाल्छौँ। ल आजको बारेमा हजुरले ह्यान्ड रेज गर्ने, प्रश्न गर्ने कि के कुरा हजुरले बुझ्नुभयो अथवा के कुरा बुझ्नु भएन भने प्रश्न गर्नु त। ल ह्यान्ड रेज गर्दा पनि हुन्छ, अनि अथवा मेसेज पनि ओपन छ अहिले, मेसेजमा पनि च्याट पनि गर्न सकिन्छ अथवा हजुरले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। तिनवटा श्लोक हामीले हेऱ्यौँ। ल त खोइ सबैजना चुप लाग्नुभयो, बुझेर कि नबुझेर कि? अब ल रजनी भन्नुभयो, अनम्युट गर्नुभयो। ल ठिक छ, अनम्युट गरेर बोल्नु हजुर। ल के भन्न खोज्नुभयो? रजनी सिटोला हुनुहुन्छ, अनम्युट गर्नु त हजुर, अनम्युट गरेर बोल्दा।
हजुर गुरुदेव, हरिओम, प्रणाम गुरुदेव।
हजुर हजुर, ल जय होस्।
गुरुदेव, यो मलाई यो एकचोटि यो सरस्वती वन्दनादेखि उच्चारण एकचोटि फेरि सुन्न पाएदेखि अलिक क्लियर हुन्थ्यो भनेर गुरुदेव।
ए ल कति राम्रो, ल धेरै धेरै धन्यवाद छ यहाँलाई।
उच्चारण गर्नु राम्रो जान्यो भने त यो
यसो गर्ने साथीहरूले के गर्नुभएको थियो भने, यस्तै म यहाँ जुन उच्चारण गर्छु अनि भएर रेकर्ड भिडियो हेरेर साथीहरूले अघिल्लो ब्याचमा साथीहरूले चाहिँ अनि त्यसलाई उहाँले सँगसँगै गरेँ गुरुदेव मलाई अलिकति राम्रो भयो भन्नुहुन्थ्यो। एकचोटि हजुरले भनिहाल्नु, म यहाँ फेरि सबैलाई गर्छु, हेर्नु न त ल, हजुरलाई चाहिँ उच्चारणमा मन छ भने।
हस् गुरुदेव।
यहाँ चाहिँ थोरै संस्कृत भाषा नै पढिन्छ किनभने केही न केही आधार प्राप्त हुन्छ। हेर्नु त, सिद्धान्त मोपनिषदम, हेर्नु सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिनः, हेर्नु सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिनः सोडाधरम मह किंचित वीणाधर मुपास्महे। यसलाई मिलाउँदाखेरि कस्तो हुन्छ भने सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिनः सोडाधरम महं किंचित वीणाधर मुपास्महे। यसरी हजुरले गर्नुभयो ल। अब हामी पढ्दाखेरि अलिकति हजुर
हजुर। अर्को नेक्स्ट सेकेन्डको।
ए अर्को पनि सर भनिहाल्नु ल। अब अर्को चाहिँ के छ भने ल श्लोक नम्बर 2 भन्नुभयो, वयम पाराशरीम होरा मनुश्रित्य यथामति उडुदाय प्रदीपाख्यं कूर्मो दैव विदां मुदे पयं पाराशरीं होरा मनुश्रित्य यथामति उडुदाय प्रदीपाख्यं कूर्मो दैव विदां मुदे। अब तेस्रो छ हाम्रो हेर्नु, फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। अनि यसरी हजुरले अरू साथीहरूलाई पनि होला, कति राम्रो प्रश्न हजुरले गर्नुभयो, अरू साथीहरूलाई पनि भयो। अब यो रेकर्ड भिडियोमा हजुरले प्र्याक्टिस गर्दा भयो।
हस् हस्, thank you Gurudev.
ल धेरै धेरै धन्यवाद छ। यसरी हामी पढ्छौँ। अथवा हेर्नु, मैले अस्ति पनि साथीहरूलाई भनेको थिएँ नि, यो लघु पाराशरी ग्रन्थ खरिद गरेर पढ्नु अनि एकदमै नाम चलेका विशिष्ट भनिएका एकदम खतरा ज्योतिष भाटमा गएर हजुरको कुण्डली हेर्नु, अनि उहाँले कुन सिद्धान्त लिएर बोल्नुहुन्छ, के आधारले गर्नुहुन्छ, अनि राज्य कसरी हेर्नुहुन्छ, ग्रह दशा कसरी हेर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, सबै कुरा अनि हजुरको स्तर थाहा हुन्छ। हेर्नु, अब हजुरलाई कहिलेकाहीँ लाग्ला मलाई धेरै आउँछ जस्तो लाग्ला, कतिलाई मलाई आउँदैन जस्तो लाग्ला नि, तर त्यहाँ गएर भिडेपछि, त्यहाँ हेरेपछि हजुरको आफ्नो पोजिसन थाहा हुन्छ। हेर्नु, र हामीले अगाडि साथीहरूलाई भनेका थियौँ, उहाँले गएर भन्नुभएको थियो हामीलाई। अब तपाईँले यो पाराशरी पद्धति पढ्नुभयो, एडभान्स डिप्लोमा लेभलको क्लास पढ्नुभयो, अब हजुर जानु एकजना राम्रो ज्योतिष भाटमा जानु, अनि त्यहाँ गएर हजुरले आफ्नो हात देखाउनु, दुई चार पैसा राख्नु। एकजना साथी जानुभएछ, हेर्नु जानुभएछ, अनि गुरुदेवले भनेको थियो, अब हजुरले भनेर गएँ भन्नु, एकदम विशिष्ट विद्वान गुरु, एकदम नाम चलेको मान्छे, लाइन थोरै होइन अरे, हेर्नु लाइन तपाईँको पुरा लाइन लागिरहेछ, जानु बल्ल बल्ल पालो आएछ, 400 पैसा राखेर त्यहाँ राख, 400 भनेको त्यही भन्यो, 400 पैसा राख्नु भएछ। अनि गुरुले अब सुरु गरेछ, अनि तपाईँको जन्ममिति भन्नु, टक्क गर्नु, बोल्नु पनि कडा हेर्नु अह तपाईँ त सङ्कट आएर छ अहिले, सङ्कट तपाईँ छ आज। अनि के हुन्छ गुरुदेव, गाह्रो सङ्कट, तपाईँको सङ्कटको प्रभाव छ अहिले, तपाईँलाई गाह्रो छ। अनि त्यसपछि भन्नुभयो, अनि गाह्रो, अनि गुरुदेव के गर्नु म, पेसा व्यवसाय के गर्नु त म, विदेश जाने, विदेश जानु त विदेश जान राम्रो हुन्छ, तर विदेशमा खास सुख तपाईँलाई हुँदैन है, तपाईँको यहाँ अप्ठ्यारो छ। अब मान्छे अधिकृत सरकारी जागिर हुनुहुन्छ, विदेश जाने कुरा गर्नुहुन्छ। अनि गुरु जीवनसाथी यसो विवाह कुरा नि हेर्नु पर्ने थियो। जीवनसाथीको अप्ठ्यारो ग्रह बसेको रहेछ, अलिक बढी झगडा हुन्छ है तपाईँको। अनि गुरु सन्तान मेरो शनिले देखेको रहेछ, ढिलो हुने तपाईँको सन्तान, तपाईँको गाह्रो छ, जे पाउँछ हो त्यही खतम छ। अधिकृत सरकारी जागिर मान्छे चिना हेर्न गएको छ, अब जीवनसाथी सुन्दर सकारात्मक हुन्छ, सँगै नासो हुनुहुन्छ। अब छोरामा छोरा, छोरीमा छोरी छ। अनि त्यसपछि अनि हुन्छ गुरुदेव, अब अनि के गर्नुपर्छ मैले, 17,500को तपाईँको बिल लाग्छ पैसा लिएर आउनु, यो ग्रह सङ्कट दोष शान्ति गर्नुपर्छ। तपाईँहरूको बिल सुइसुई लेखिदिनु भयो, हुन्छ गुरुदेव म सामग्री तयार गरेर आउँछु। टुट्टा भाइ जानु। हेर्नु त, यो लोभी पापी मनले हामीलाई के बनाएको छ, हामी अति नै विशिष्ट भउँदाहरू पनि कहाँबाट कहाँ चिप्लेका छौँ हाम्रो। अनि हामी त कस्तो भुमरिया छौँ भने यो लोभी पापी मन बढी हुँदाखेरि, सेवा भाव कमजोर हुँदाखेरि चाहिँ आफू पनि डुब्ने, शास्त्रको पनि बदनाम गर्ने यो अभियानमा हामी अगाडि बढेका छौँ। तर हामी के चाहन्छौँ भने त, हरू जस्तो जुन विद्वान व्यक्तिहरू यहाँ क्लासमा आउनुहुँदैछ आज, हामी भाइरल छैनौँ, हामी गुप्त रूपमा काम गर्न रुचाउँछौँ। हेर्नु, हजुरले हेर्नुभयो होला, हजुरले कतिजना साथीले मलाई अहिलेसम्म देख्नुभएकै थिएन होला, होइन? हामी गुप्त रूपमा काम गर्न चाहन्छौँ, हामी आनन्दले रमाउँछौँ, काम गर्छौँ, हामी भाइरल पनि हुनु छैन। सकेसम्म उहाँको सेवाग्राहीको जीवनमा पोजिटिभ चेन्ज आओस् भनेर हामी काम गर्छौँ। अब व्यवहार चल्नै पर्छ, दुई चार पैसा चाहिन्छ, त्यो त फेरि म त्यस्तो पुरा म चाहिँ एकदम खतरा गुरु हो म भन्ने कुरा गर्दिनँ। तर जे होस् हजुरलाई के ख्याल गर्नु, अहिले शास्त्र थोरै बुझेको मान्छे म, कि दोस्रो व्यक्तिलाई पीडित बनाएर चाहिँ म आफू राम्रो कहिले पनि बन्न चाहन्न, उसको पनि जय होस् र मेरो पनि जय होस्, अथवा भर्सक उसैको बढी जय होस् भन्ने भावना हाम्रो मनमा आउँछ। चाहे हजुर पढ्ने विद्यार्थीप्रति होस्, चाहे हाम्रो सेवाग्राहीप्रति होस्, अप्ठ्यारो पारेर चाहिँ भन्ने खालको कहिल्यै हुँदैन। त्यो एउटा हाम्रो एउटा मनमा छ। यो कुरालाई बुझ्नेले बुझ्छ, नबुझ्ने बुझ्दैन, त्यो उसको कुरा हो। तर हामी आफू किन खुसी छौँ भने हामी यो कुरामा खुसी छौँ कि हामी यसरी काम गरिरहेको छौँ। यो मनमा जुन आनन्द हुन्छ, शान्ति प्राप्त हुन्छ, यस्तै काम गर्दाखेरि तुलनात्मक रूपमा प्राप्त हुन्छ। हेर्नु, जहाँ अप्ठ्यारो हुन्छ, जहाँ गाह्रो हुन्छ, जहाँ हामी केही न केही कैँची गर्न खोज्छौँ, ती तपाईँको अप्ठ्यारोमा परिहाल्छौँ हामी। त्यस कारणले हजुरहरू पनि जुन विद्वान व्यक्तिहरू हुन्छ, यसलाई सही तरिकाले शास्त्रलाई प्रयोग गरेर शास्त्रको पनि मान राख्ने हजुर हुनुपर्छ। र आफ्नो पनि जुन यसको गहनता छ, हामी देवभूमिमा जन्मेका व्यक्ति होइन, हामी नेपाल पुण्यभूमिमा जन्मेको होइन। यहाँको माटो, यहाँको संस्कृति प्रकृति नै कति दिव्य छ, कति त्यसलाई फिल गर्ने क्षमता हामी कमजोर छौँ। अनि यो नेपाल देवभूमि भए पनि हाम्रो चाहिँ त्यो बाँघात पनि नरल भएर हेर्नु, यहाँको ऊर्जा, यहाँको साधना, यहाँको पढाइ ज्ञान कति अनुपम छ। अब हामी तपाईँको बाँदर छौँ हेर्नु, त्यो बाँदरलाई तपाईँको हातमा नरल छ, अब के गर्नु गर्नु त कसरी गर्नु। तर यहीँ पनि मान्छेले दिव्यताले धेरै राम्रो कामहरू गर्नुभएछ। मनमा आनन्द छ, खुसी छ, सहयोग छ, सेवा छ, कति राम्रा मान्छेहरू हुनुहुन्छ। तर हामी पनि यहाँलाई त्यही भन्न चाहन्छौँ कि हजुरले पनि यो क्षेत्र अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ र राम्रो तरिकाले काम गर्न सक्ने हुनुपर्छ। हाम्रो चाहना त्यही छ। ल, यही अनुरोध यहाँहरू सबैलाई गरेँ मैले। अब भोलि पनि हामी कक्षामा अगाडि बढ्छौँ। आज गफ गर्ने, हजुरले पनि अब आराम गर्नुपर्छ। तर व्यवहारिक कुरा के हो भने शास्त्रको पनि मान मर्यादा हामीले राख्नुपर्छ र हजुर पनि प्रभावशाली भएर यसमा हजुरको आफ्नो तरिकाले, इन्टरप्रेनरसिप तरिकाले, आर्थिक पेसाको रूपमा गरे पनि, सेवाको रूपमा गरे पनि, अथवा चाहिँ आफ्नो अझ बढी गहनताको जसरी भए पनि अहिले चाहिँ हजुरको आफ्नो कुरा हो, तर यसलाई सही तरिकाले र शास्त्रको र हामी सबैको मान मर्दन नहुने तरिकाले हजुरले अध्ययन गर्नुपर्छ भन्ने माताले हामीले यो कक्षाहरू सञ्चालन गरेका हौँ। ल, धेरै धेरै धन्यवाद छ साथीहरू आउनुभयो, आफ्नो कुरा हाम्रो कुरा सुनिदिनु भयो। ठिक छ, यो किताबहरू पाइन्छ हजुर, हामीले हामी पिडिएफै दिन्छौँ हजुरलाई किताब, हजुरले प्रिन्ट नगर्नु होला, अहिले सूत्र लेख्नु होला, उल्था लेखिहाल्नुभयो, यो किताब हजुरलाई हामी पिडिएफ दिन्छौँ र यस्ता किताबहरू पढ्न पाइन्छ। ल, कति राम्रो, एकदमै खुसी लाग्यो हजुरहरू आउनुभयो। समय सिद्धियो, फेरि बेलुका अब बिहान छिटो उठ्नुपर्छ, आराम पनि गर्नुपर्छ हजुरलाई पनि। अब हाम्रो दुईजना साथीहरू, कतिजना साथीहरू डबल पढ्नु बिचरा, अगाडि पनि बेसिक पनि पढ्नुको 7 देखि 8 जना बेसिक एडभान्स, अब डिप्लोमा पनि उहाँहरूलाई के एक दुई दिन प्रेसर छ, त्यो उतापट्टि सकिन आँटेको छ हजुर, ढुक्क हुनु। त्यसपछि यसरी अगाडि बढ्नुपर्छ र शास्त्र बुझ्ने बुझाउने क्रममा हामी अगाडि बढ्नै पर्छ भन्ने अनुरोध गर्दै र भोलि पनि यसरी निरन्तर आउन अनुरोध गर्दै यहाँहरू आइदिनु भयो, केही कुरा सुनिदिनु भयो, सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गरेछु। जय श्री कृष्ण।